तपाईँहरूको क्लास चाहिँ high care sub engineer commando रहेछ। हाई केयर र कमान्डो चाहिँ सँगसँगै पढाइ भइरहेको हो। ल हामी अब यस्तो है त, क्वेसन एन्सर डिस्कसन क्लास चाहिँ कस्तो हुन्छ भने अब तपाईँले अहिले कसरी पढिराख्नु भएको छ, पहिला पनि चलाउँथ्यौँ क्या। पहिला चाहिँ मैले नै स्टार्ट गरेको थिएँ एक दुई वर्ष अगाडि, अलिअलि बिजी बिजी भएर त्यहाँ बिचमा एक दुई वर्षपछि खासै मैले यो यसमा पढाएको थिइनँ। अनि त्यति बेला चाहिँ सब्जेक्टिभ छुट्टै, अब्जेक्टिभ एमसिक्यूहरू चाहिँ सँगसँगै भनौँ न, त्यसरी टपिक वाइज गराएको थिएँ। कतिवटा सब्जेक्ट भयो तपाईँहरूको भन्नु त? अनम्युट भन्नुभएको छ। ओके, एकैछिन ल म हेर्छु कहाँ छ त्यहाँ अनम्युट गर्न मिल्ने। यो पुरै अपडेटै नयाँ आएको रहेछ, एकैछिन है त। मूल चेक गर्नु त भयो कि अनम्युट गर्न मिल्यो होइन?
हजुर सर।
ल
मिल्यो सर, मिल्यो।
सकेको कुनै सब्जेक्ट छैन, स्टार्ट भएको दुईवटा भयो, दुईवटा भयो भन्नुभएको छ।
कि वाटर सप्लाई क्लास सक्या हो र सर?
सर आज
सकिएला नि, बिहान बेलुका क्लास भइरहन्छ। अब यो एकै दिनमा दुई तिनवटा सब्जेक्ट पनि सुरु हुन्छ, त्यो तपाईँले चिन्ता लिन पर्दैन। आज अब हामी अब यस्तो छ है, फर्स्टमा के बुझ्नु भने यहाँनिर पढेर यहीँनिर पढेको कुराहरू लोकसेवामा आउँदैन फर्स्टमा है। कसैले त्यसरी यहीँनिर पढेको कुरा लोकसेवामा आउँछ भनेर पढाइरहेको छ भने त्यो रङ हो। यहाँनिर पढाएको कुरा लोकसेवामा आउने होइन। अब यहाँनिर जस कन्फ्युजन कुराहरू बुकमा क्वेसनहरू कुनै क्वेसनहरू रङ छन् भने कसरी लेख्ने, यो क्वेसनको एन्सर यसरी हुन्छ भनेर हामी डिस्कस गर्छौँ है त। फर्स्टमा लोकसेवामा जस्तो क्वेसन पनि आइदिन सक्छ, एकदमै सजिलो, एकदमै गाह्रो र एकदमै मिडल जस्तो क्वेसन पनि आउँछ। जुनसुकै लेभलको क्वेसन पनि सोधिरहेको छ, सब्जेक्टिभमा पनि अब्जेक्टिभमा पनि। यसमा तपाईँहरूले ख्याल गर्नुहोला। ल अब यसमा धेरै नै छ एमसिक्यूहरू, कति छ सर्वेमा। अब यसमा पनि टपिक वाइज अब कुन कुन अलिकति इम्पोर्टेन्स छ, मेन सोध्न सक्ने कुराहरू कुन कुन छ, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ है त।
सर। हेलो सर।
हजुर भन्नु त,
सर, यो कुन क्लास हो सर?
यो तपाईँ कुन क्लास भनेर जोइन गर्नुभएको हो? कमान्डो त होला नि, कमान्डै हो क्यारे होइन र?
हाई केयर क्लास हो। कमान्डै क्लास हो।
उमानन्द सर, यो आज हाम्रो वाटर सप्लाई हुनुपर्ने होइन र?
कमान्डो नै होला। ल कुन हुनपर्ने कुन हुनपर्ने भन्दा पनि यो पढौँ हामी। वाटर सप्लाई हाम्रो नवीन सरले पढाइराख्नु भएको थियो, के बिरामी कि कता हस्पिटल जानुभयो कि कता भन्ने सुनेको थिएँ, अनि अलि नभ्याएर भोलि बिहान पढाउनुहुन्छ है त। तपाईँहरूको टेन्सन नगर्नुहोस्, भइ नै हाल्छ, एक दुई दिन तल माथि भए केही पनि हुँदैन। ल ओके,
सर, यो आज फर्स्ट क्लास हो सर।
अब हामी हेर्नु त सुरु गरौँ। अब यहाँबाट जस्तै तपाईँहरू सबैजनाले सिलेबस हेर्नुभएको होला सर्वेको। अब सर्वेमा के छ त भन्दा सुरुमा इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनबाट आउन सक्ने कुराहरू हामी त्यो टपिकमा के के छ त्यो टपिकबाट चाहिँ अब कस्तो कस्तो कुराहरू चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले हेरौँ। सुरुमा तपाईँहरूलाई यो क्वेसन सबैलाई थाहा नै छ होला, सोध्ने चाहिँ हेर्नु ल, म लेख्छु the first
ए भगवान्, मेरो जिन्दगी।
step of surveying is slash R भने मैले अप्सन एमा फर्स्ट स्टेप भनेको हाम्रो म्याप स्टडी हो कि, अप्सन बीमा रेकनाइजेन्सी। अब तपाईँहरूलाई लोकसेवाले के गरिदिन्छ त, यसको ठाउँमा आरइसिसिई रेकी पनि भन्छ। कहिलेकाहीँ तपाईँहरूको यसलाई फिल्ड भिजिट सर्वे भनेर पनि सोधिरहेको छ, फिल्ड भिजिट सर्वे, अथवा तपाईँहरूलाई यसैलाई कहिलेकाहीँ वाक ओभर सर्वे भनेर पनि सोधेको पाइन्छ। एउटै हो यो, जे भन्नुहोस् तपाईँहरूले।
अब्जेक्टिभलाई फोकस गरौँ न सर।
म्युट राख्नुहोस् प्लिज सबैजना। सी नम्बरमा
के हो?
प्रिलिमिनरी सर्वे, डी नम्बरमा डिटेल सर्वे। यो लोकसेवामा धेरै ठाउँमा सोधेको क्वेसन हो र यसलाई अब कहिलेकाहीँ लोकसेवाले लोकेसन सर्वे भनेर सोध्यो भने पनि अचम्म नमान्ने, डिटेल सर्वे भन्नु र लोकेसन सर्वे भन्नु उस्ता उस्तै हो। लोकेसन सर्वे एकदमै सजिलो, सबैजनाले के भन्नुहुन्छ त्यसको एन्सर म्याप स्टडी भन्नुहुन्छ हो।
हजुर सर।
ल त्यसो भए एउटा अर्को क्वेसन लेखौँ same, the first step of traversing, first step of traversing, first step of traversing is अथवा आर। अप्सन एमा माथि जे लेख्नु भएको छ त्यही म्याप स्टडी, अप्सन बीमा रेक्की, अप्सन सीमा प्रिलिमिनरी सर्वे र अप्सन डीमा डिटेल सर्वे। ल अब यसको पनि तपाईँहरूले म्याप स्टडी भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्ने मात्रै हो। क्वेसन चाहिँ हेर्दाखेरि दुइटै जस्तै जस्तो देखिन्छ।
के हुन्छ?
यहाँ हाम्रो ट्राभर्सिङ सोधिरहेको छु मैले, यहाँ चाहिँ सर्वे छ। ल यो दुइटैको एन्सर एकचोटि च्याट गर्दा पनि हुन्छ ल सबैजनाले।
सर्वे गर्नु।
वानको ए, टूको बी सर।
वानको ए।
वानको ए टूको बी भन्नुभएको छ। अप्सन चाहिँ सेम हो है त, यो अप्सन सेम नै हो।
सर, वानको बी अनि टूको ए।
वानको बी, टूको सी होला।
वानको ए नै हुन्छ।
टूको ए होला।
वानको ए, टूको बी।
वानको त ए नै हुन्छ।
वानको ए, टूको बी।
वानको ए, टूको बी नै होला सर।
को त डी हुन्छ होला ट्र्याप।
सर्वे गर्दा त म्याप स्टडी गर्नु पर्यो के अरे?
वानको ए टूको बी भन्नुभएको छ। यसको एन्सर चाहिँ के हो त भन्दा
डिटेल सर्वे।
तपाईँहरूले अब यो सर्वे भनेको त सबैलाई थाहा छ, बनाउने चाहिँ के हो त, सर्वे किन गर्छौँ, म्याप स्टडीको लागि गर्छौँ। फर्स्टमा चाहिँ हामीले के गर्छौँ त, सर्वेमा म्याप स्टडी गर्छौँ। यसको एन्सर ए भयो। अनि त्यसपछि तपाईँहरूले अब त्यो ट्राभर्सिङमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त, रेक्की गर्नुहुन्छ अथवा फिल्ड भिजिट गर्नुहुन्छ अथवा तपाईँहरूले वाक ओभर सर्वे जेसुकै पनि भन्ला। यसमा तपाईँले के कुरा चाहिँ म्युट राख्नु सबैजनाले के बुझ्नु पर्यो भने फरक छ क्या। सर्वे भन्यो भने सर्वे चाहिँ तपाईँले के का लागि गर्नुहुन्छ त, हेर्नु त, यो सर्वे भनेर भन्छ भने यो चाहिँ तपाईँले जस्तै हाइवे बनाउनुहुन्छ। ल मानौँ एउटा अलाइनमेन्ट बनाउँदैछौँ भने हामीले यो अलाइनमेन्ट हाइवे अलाइनमेन्ट बनाउँदाखेरि तपाईँहरूले कहिल्यै पनि सुरुमा के गर्नुहुन्छ त, सिधै ग्राउन्डमा गएर सर्वे गर्नुहुन्न। तपाईँहरूले के गर्नुहुन्छ त, सुरुमा त्यो ठाउँको म्याप कस्तो छ त, म्याप स्टडी गर्नुहुन्छ। अनि what are the step of road alignment अथवा what are the state of road survey भनेर तपाईँहरूलाई क्वेसन सोधिरहेको छ। त्यो 5 मार्क्समा, 3 मार्क्समा, 2 मार्क्समा सोधिरहने क्वेसन हो त्यो सब्जेक्टिभमा चाहिँ हो। त्यसमा तपाईँहरूले यही कुरा लेख्नुहुन्छ। सुरुमा अलाइनमेन्ट फिक्स गर्नुभन्दा पहिला सुरुमा हामीले के गर्ने, म्याप स्टडी गर्ने। त्यो कन्ट्रोल म्याप होला, टोपोग्राफिकल म्याप होला, जुनसुकै भए पनि हामीले के त दुइटै टोपोग्राफिकल म्याप पनि स्टडी गर्छौँ र कन्ट्रोल म्याप पनि स्टडी गर्छौँ। ओके, म्याप स्टडी गर्छौँ। अब म्याप स्टडी गरिसकेपछि हामी के गर्छौँ त, रेकी गर्छौँ, फिल्डमा जान्छौँ। त्यसपछि चाहिँ हामीले गरेको अथवा हामीले स्टडी गरेको म्याप अनुसार फिल्ड छ कि छैन त भनेर हामी के गर्छौँ, फिल्डमा जान्छौँ। त्यसपछि के गर्छौँ त, preliminary survey, data collection. Preliminary भनेको के हो त, हाम्रो डाटा कलेक्सन गर्छौँ। डाटा कलेक्सन गरिसकेपछि फाइनल्ली हामी के गर्छौँ त, त्यो अलाइनमेन्टलाई लोकेट गर्छौँ, लोकेसन सर्वे अथवा डिटेल सर्वे भनेर हामीले यसरी हाइवे अलाइनमेन्ट जुनसुकै पनि सिभिल इन्जिनियरिङ प्रोजेक्ट हामीले के गरेको हुन्छौँ त, यसरी अगाडि गरिरहेको हुन्छौँ फर्स्टमा। अब तपाईँहरूले हेर्नु, यो कसले बनायो ल मानौँ रोड डिजाइनर। यहाँनिर एउटा के छ त, यो रोड डिजाइनर छ, रोड डिजाइनर छ होइन त। अब यो रोड डिजाइनरले के गरिरहेको छ त, म्याप स्टडी गरिरहेको छ। यसको रोड डिजाइनरको हातमा के छ, म्याप छ नि। यसको हातमा भएको म्याप चाहिँ केबाट बन्ने हो त, सर्वेयरले बनाउने हो नि त। हो, यो म्याप बनाउनुको लागि फेरि के गर्नु पर्यो, सुरुमा ट्राभर्सिङ गर्नुपर्छ क्या। हो, सुरुमा के गर्नु पर्यो त, ट्राभर्सिङ गर्नु पर्यो। ट्राभर्सिङ भनेको तपाईँहरूले कलेजमा गरेको पेगहरू गाडेर अथवा तपाईँ सर्वे क्याम्पमा गर्नुभएको छ, 10वटा स्टेसन, 5वटा स्टेसन, 4वटा स्टेसन लिएर के गर्नुभएको छ, म्याप बनाउनु भएको छ। हो, ट्राभर्सिङ किन गर्छौँ, म्याप बनाउनको लागि। भनेपछि ट्राभर्सिङ गर्नुभन्दा पहिला तपाईँले के गर्नुहुन्छ, कहाँ कहाँ पेग गाड्ने, त्यो डिस्टेन्स कति हुनपर्छ भने पहिला तपाईँले रेक्की गर्नुहुन्छ नि त। हो, त्यही भएर ट्राभर्सिङ सोध्यो भने रेक्की गर्ने, सर्वे सोध्यो भने म्याप स्टडीमा टिक लाउन पर्यो। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ल, अब तपाईँहरूको यहाँनिर यो क्वेसन हेर्नु ल, म त्यहाँ क्वेसनै बनाउँदिनँ, एउटा question simple, the main purpose of surveying भनेपछि के टिक लाउनुहुन्छ, the main
map prepare.
हो, मेन पर्पोज अफ सर्भेइङ। यो क्वेसन लेखे पनि हुन्छ, सोधिरहेको छु यो चाहिँ। The main purpose of surveying is to prepare, is to prepare. अब अप्सन हेरौँ है त। सरी, एमा म्याप, बीमा प्लान, सीमा बोथ। ल यसरी आयो, डीमा नन। अब के गर्नुहुन्छ त तपाईँहरूले भन्नु त ल, बोट टिक लाउनुहुन्छ कि ए टिक लाउनुहुन्छ?
Option C.
ए नै टिक लाउँछौँ, सी ए नै टिक। प्लान भनेको यसैमा आइहाल्छ ल।
प्लान म्याप एउटै न हो।
अब त्यसपछि इन्ट्रोडक्सनबाट अब यस्तै यस्तै कुराहरू आउँछ। अब तपाईँले अरू हेर्नुहुन्छ भने यसमा चाहिँ
सर यो डिस्क्रिपेन्सीवाला, प्रिसिसन इरोर, एकुरेसीवाला नि गराइदिनु न।
ल ओके, म त्यो पनि गराउँछु। अब अरू हेर्नु ल, अरू क्वेसन कसरी यहाँबाट। अब यो चाहिँ इन्ट्रोडक्सनबाट भयो। अब क्लासिफिकेसनबाट हामीले टोपोग्राफिकल सर्वे कति बेला गर्छौँ भनेपछि तपाईँहरूको माइन्डमा के आउनु पऱ्यो त? हाम्रो नेचुरल फिचर्स र आर्टिफिसियल फिचर्स आउनु पऱ्यो है। मैले त्यो यहाँनिर लेखेन, हेर्नु, ठिक छ।
रिभरहरूको लागि।
अनि क्याडेस्ट्रल भनेपछि तपाईँहरूको प्रपर्टी लाइनहरू, बाउन्ड्री लाइनहरू माइन्डमा आउनै पऱ्यो क्या। त्यहाँनिर चाहिँ टोपोग्राफिकल म्याप अथवा टोपोग्राफिकल सर्वे के का लागि गर्छौँ भन्ने बित्तिकै तपाईँहरूको माइन्डमा चाहिँ नेचुरल फिचर्स र आर्टिफिसियल फिचर्सको म्याप प्रिपेयर गर्नको लागि हामीले टोपोग्राफिकल म्याप सर्वे गर्छौँ भन्ने कुरा तपाईँहरूको माइन्डमा आउनु पऱ्यो। त्यसै गरी क्याडेस्ट्रल भनेको कुनै पनि ठाउँको जग्गाको नापी नक्सा छुट्याउन पऱ्यो भने, देशको सिमाना छुट्याउन पऱ्यो भने, नगरपालिकाको बाउन्ड्री छुट्याउन पऱ्यो अथवा प्रदेशको बाउन्ड्री छुट्याउन पऱ्यो भने त्यति बेला हामीले क्याडेस्ट्रल सर्वेबाट गर्छौँ हो। त्यहाँनिर एउटा क्वेसन हेर्नु, एकदम सजिलो क्वेसन चाहिँ क्याडेस्ट्रल सर्वेबाट के क्वेसन सोध्छ भने जस्तै यो ड्रइङको क्वेसन भने पनि भन्नुहोस् तपाईँहरूले, सर्वेको क्वेसन भने पनि भन्नुहोस्, पाँचौँ लेभलमा सोधेर रिसेन्टली बागमती प्रदेशमा सोधेको थियो, which of the following is smallest, which of the following is smallest unit, which of the following is smallest unit। Option एमा स्मलेस्ट युनिट भन्दा नि स्केल भनौँ तपाईँहरूलाई, त्यो युनिटको म पछि कुरा गर्छु। अप्सन एमा 1 सेन्टिमिटर बराबर 25 किलोमिटर, अप्सन बीमा 1:25,000, अप्सन सीमा यसलाई यसो गरौँ ल, 250 किलोमिटर बनाउनुहोस्, 1:25 1 2 3 4 0, 2,50,000। र डीमा चाहिँ छ 1:25 को पछाडि 1 2 3 4 5 6 0 3 2 करोड 50 लाख, 1 2 3 5 0 बनाऊ। हेर्नु त 1 2 3 4 5 0। ल अब यसको एन्सर भन्नु 2,50,000 बनाऊ, यहाँ 25,000।
डी।
ल भन्नु त which of the following
sir option number A हुन्छ
सोधिरहेको छ यो। पहिला ख्याल गर्नु ल, यहाँनिर चाहिँ चारवटा जिरो छ, सरी यहाँ पाँचवटा जिरो छ, यहाँ चारवटा जिरो छ, यहाँ तिनवटा जिरो छ।
एमा चाहिँ पाँचवटा हुन्छ।
Option number A.
Option number A हुन्छ।
तल दिएका मध्ये सबैभन्दा सानो स्केल कुन हो भनेर यसरी क्वेसन सोधिरहेको पाइन्छ तपाईँहरूलाई चाहिँ।
डी हुन्छ।
लार्ज
ए नै हो सर।
जसले जसले यहाँनिर डी भन्नुभएको छ नि, डी भन्ने जति उहाँहरू सबैजना 100%
ए हो सी।
रङ। यसको एन्सर के हो त? ए आउँछ होला। ल हेर्नु ल, कसरी आउँछ भने तपाईँले के छ त हेर्नु त, 1 सेन्टी रेड देखिन्छ ल, गर्छु। जस्तै 1 सेन्टिमिटर बराबर यसलाई कन्भर्ट गर्न पऱ्यो नि त, तपाईँ 250 किलोमिटर भनेको छ, यसलाई पनि आरएफमा कन्भर्ट गर्न पऱ्यो। फर्स्टमा 1 सेन्टिमिटर बाई 250 किलोमिटर, यो र यो बन्नु एउटै हो, हो नि होइन? अब के गर्नु पऱ्यो त, तलमाथि युनिट सेम बनाउनु पऱ्यो। रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको के हो त, यसलाई माथिकोलाई न्युमिनेटर भन्छौँ, तलकोलाई डिनोमिनेटर भन्छौँ। न्युमिनेटर र डिनोमिनेटरमा के हुन पऱ्यो, त्यो युनिट चाहिँ सेम हुन पऱ्यो तपाईँहरूको हो। युनिट सेम भयो भनेपछि पहिला युनिट सेम हुन पऱ्यो प्लस न्युमिनेटरमा 1 हुनु पऱ्यो हो, त्यसलाई हामी के भन्छौँ त, रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छौँ। अब अहिले माथि त 1 छ, यसलाई प्रब्लम छैन। अब यो र युनिट सेम बनाउनु पऱ्यो, किलोमिटरलाई सिएममा लान सजिलो होला अथवा सिएमलाई किलोमिटरमा लाग्दा पनि हुन्छ। 1 सेन्टिमिटर माथि छ भने 250 किलोमिटरलाई मिटरमा लान मैले 100ले 1000ले मल्टिप्लाई गरेँ, यो मिटरलाई सिएममा लान 100ले मल्टिप्लाई गरेँ, यो मिटरमा गयो, यो सिएममा गयो, सेन्टिमिटर सेन्टिमिटर। अब हेर्नु त 1:25 को पछाडि 1 2 3 4 5 6 0, 1 2 3 4 5 6 0 भनेपछि पक्कै पनि सानो के भयो त हाम्रो अप्सन नम्बर ए भयो हो। त्यही भएर हतार हतारमा टिक लाई नहाल्ने, ठिक छ। एउटा हेरौँ ल, एउटा यो भर्खरै अस्ति रिसेन्टली 2082मै सोधेको थियो, यो चाहिँ सेभेन्थ लेभललाई सोधे, एकदमै सजिलो क्वेसन सोधेको थियो। यहीँनिर स्केलबाट चाहिँ सङमा सोधेको थियो, अस्ति रिसेन्ट इक्जाम भएको थियो। के सोधेको थियो भने the ratio, mute राख्नुहोस्, the ratio of dimension on paper to actual dimension is called as। हेर्नु ल, अलिकति कन्फ्युजन थियो क्या। अप्सन एमा स्केल, अप्सन एमा स्केल, अप्सन बीमा रिप्रेजेन्टेटिभ फ्र्याक्सन, रिप्रेजेन्टेटिभ, मलाई स्पेलिङ नबुझे भन्नुहोस् है, REPRESENTATIVE representative fraction. C नम्बरमा SHRINKAGE shrinkage RATIO shrinkage ratio र डीमा नन अफ the above. ल भन्नु त यसको एन्सर कुन हुन्छ?
Scale.
B.
B हुन्छ।
Ratio of dimension on paper to the actual dimension is called scale, representative fraction, shrinkage ratio, none of the above.
Scale.
B B.
अलिकति तपाईँहरूले यसमा
आरएफ हुन्छ सर।
अलि अझै लाउनुहोस्, अझै तिमीमा एकचोटि अझै सोच्नुहोस्। यो यस्तो कुरामा तपाईँले इक्जाममा एमसिक्यूहरू
के हुन्छ कि सर?
कुन?
सी।
म सी भन्नुभयो भने तपाईँको पढाइ चाहिँ म तपाईँलाई आउट अफ 10 चाहिँ म तपाईँहरूको जम्मा
अप्सन ए होला सर।
ए होला सर।
2 मात्र रेटिङ गर्छु है, जसले एन्सर सी भनिराख्नु भएको छ, जम्मा 2।
बी हुन्छ, बी।
आरएफ हुन्छ, आरएफ।
ल तपाईँहरूले म्याक्सिममले आरएफ भन्नुभयो नि होइन, यो त यो र यो त होइन, यसमा कसैमा शङ्का छैन। यस्तो बेलामा कन्फ्युजन भयो भने एकचोटि के गर्ने त, एकचोटि रोकिएर मजाले सोचेर मात्रै एन्सर टिक लाउनु होला। यसमा सुरुमा हेर्दाखेरि आरएफ जस्तो देखिन्छ, हेर्नु है, आरएफ जस्तो देखिन्छ। यहाँनिर रेसियो सोध्यो प्लस हुन चाहिँ यो स्केलको पुरै यो डिफिनेसनै चिप्काइदिएको छ, त्यो अनुसार कसैले यो स्केलको डिफिनेसन याद गरेको छ भने उसले त टिक होला होइन। तर रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा चाहिँ के हुन्छ त भन्दा 1 डिभाइडेड बाई जस्तै 25,000 भयो नि त, 25,000 भयो हो। तपाईँहरूको 1 यो भनेको के हो त, पेपरकै हो, यो भनेको फिल्डकै हो, 100% यही नै हो। तर हामीले यो क्वेसनले चाहिँ के मागेको त भन्दा स्केलको डिफिनेसनै क्वेसनमा दिइरहेछ क्या। यदि बोथ भएको भए हामी 100% बोथै लाउँथ्यौँ कि यहाँनिर चाहिँ एउटा छान्नु पर्दाखेरि चाहिँ हामी के त स्केलको लाउँछौँ, किनकि रिप्रेजेन्टेटिभ फ्र्याक्सनको माथि 1 हुनुपर्छ, युनिट सेम हुनुपर्छ। तर स्केलमा यहाँनिर के छ त हेर्नु त, स्केल चाहिँ जस्तो पनि हुनसक्छ नि त होइन, 1 सेन्टिमिटर बराबर 25 किलोमिटरमा लेख्यौँ हामीले, अथवा 1 डिभाइडेड बाई 250 यसरी पनि लेख्न सक्छौँ।
यस्तो क्वेसनमा यो दुईटै अप्सन त नदेला कि सर, कस्तो हो?
अथवा 2 डिभाइडेड बाई 3। यो लोकसेवामा सोधेको क्वेसन हो, नदेला भन्ने होइन। तपाईँलाई सेभेन्थ लेभललाई सोधेको थियो, हेर्दाखेरि एकदमै सजिलो छ तर एकदमै कन्फ्युजन क्वेसन हो है त यो। रिसेन्टली 2082 को इक्जाममा सोधेको थियो।
यसमा फर्स्ट प्रायोरिटी स्केललाई नै दिने।
हजुर,
फर्स्ट प्रायोरिटी स्केललाई दिने।
स्केललाई नै दिने हो, एन्सरै स्केल हो क्या यसको चाहिँ। ल अब बोथ भएपछि बोथै टिक लाउनुपर्छ तपाईँहरूले हो। यहीँनिर यस्तै क्वेसनहरूबाट कम्पिटिसन गराउने हो क्या। अब के हुन्छ त भन्दाखेरि अब कतिपयले बी टिक लगाइदिन्छन्, कतिपयले टिक लगाइदिन्छन्, नलेज नपुगेर त होइन। हेर्नु अलिकति सोचेर अलिकति डिपमा पढ्नुको रिजन चाहिँ यहाँनिर चाहिँ अलिकति तपाईँलाई प्रोफिट हुन्छ है त। ल हामी कहाँ थियौँ भने इन्ट्रोडक्सनमा थियौँ, त्यसपछि क्लासिफिकेसन। अब हेर्नु ल, प्रिन्सिपलमा एउटा क्वेसन लेखेँ ल मैले, the main principle of surveying, the main principle of surveying is.
Sir
अब ई स्ल्यास are भन्नु चाहिँ के हो त भनेपछि यो एउटा पनि हुनसक्छ, दुईटा पनि हुनसक्छ भनेर चाहिँ मजाले माथि नै भने हुन्छ। अप्सन एमा working from path to hole, option बीमा चाहिँ location of any point from two control point, from two control points.
सीमा इन्डिपेन्डेन्ट चेक, डीमा कन्सिस्टेन्सी, कन्सिस्टेन्सी अफ वर्क। स्पेलिङ नबुझे भन्नुहोस्, तपाईँहरूले अलिकति ट्यालेन्टेड हुनुहुन्छ भनेर मैले यस्तो यस्तो घुमाइदिइरहेको छु। यो चाहिँ यतिचोटि सोध्यो कि होइन, मैले यहाँनिर अब इयर लेख्न थालेँ भनेपछि अट्दैन बोर्डमा, त्यति टाइम सोधिसकेको क्वेसन हो। ठ्याक्क यही जे ल्याङ्ग्वेज छ त्यही डिट्टो चाहिँ 2081 फोर्थ लेभलमा कोशी प्रदेशमा सोधेको थियो है त्यो क्वेसन चाहिँ। ल नभए त अरू ठाउँमा त कति सोध्यो सोध्यो।
बी होइन,
बी हुन्छ कि सर?
बी बी
बी नै हुन्छ।
बी हुन्छ होला सर।
Option B.
B जस्तो
बी नै हुन्छ।
बी नै हो त, 100% बी नै हो त। बी हो कि ए होला नि होइन र? कस्तो बी हो र तपाईँहरूको?
होइन, बी हो।
पार्ट टु होल
पार्ट टू होला सर।
ओके ठिक छ ल। यो क्वेसन कसैलाई नआएर होइन क्या, यो सबैलाई आउँछ। अनि म्याक्सिममले चाहिँ के गरिदिन्छन् भनेपछि होइन, तपाईँहरूको यसरी सोध्छ क्या, एलाई चाहिँ ल्याङ्ग्वेज अप्सन एमा होल टु पार्ट भन्छ, हेर्नु है त, अप्सन एमा होल टु पार्ट भन्छ। तपाईँहरूले लोकसेवाको क्वेसन सेटमा हेर्नु भने 90% क्वेसन सेटमा यो क्वेसन देख्नुहुन्छ कि तपाईँहरूले चाहिँ। अनि अप्सन बीमा चाहिँ पार्ट टु होल भन्छ, पार्ट टु होल भन्छ हो। यो भन्दाखेरि चाहिँ मजाले सबैजनाले होल टु पार्टमा टिक लाउँछन् र क्वेसनको एन्सर पनि राइट हुन्छ क्या। अब तर क्वेसनमा चाहिँ एउटा मात्र जुन अब पार्ट टु होल भयो नि, होल टु पार्ट भए पनि एउटा मात्र छ भने म्याक्सिममले चाहिँ ए पार्ट टु होल सोधेको छैन, पक्कै पनि यही होला भनेर आँखा चिम्लेर वर्किङ फ्रम धेरै नसोची वर्किङ फ्रम पार्ट टु होलमा टिक लाउँछन् क्या म्याक्सिममले चाहिँ। यो गर्नु भएन है, जसरी जहाँबाट पनि क्वेसन घुमाइदिन्छ। त्यही भएर पार्ट टु होल छ नि त यहाँ, मजाले अप्सन पनि पढ्ने यहाँनिर, त्यही भएर यो होइन बी। ठिक छ।
होल टु पार्ट भइदिएको भए
सर सी र डी पनि त हो त
हो, सी र डी पनि हो, यसमा सी र डी पनि, यसमा कुनै शङ्का छैन। तर यिनीहरू चाहिँ माइनर प्रिन्सिपल हुन्, दुईटा चाहिँ के त major principle whole to part. Whole to part र यो सँगै हाल्दैन, यदि हाल्यो भने अप्सन ए टिक लाउने, working from whole to part. ठिक छ, तपाईँहरूको होल टु पार्ट र त्यो सँगै
दिन्छ होला नि सर।
हजुर,
बोथ अफ एबभ पनि दिन्छ होला।
बोथ दियो भने त बोथै टिक लाउने, बोथ दिएन भने उयो जहिले पनि वर्किङ फ्रम होल टु पार्टमा चाहिँ टिक लगाउने, त्यो छैन भने पक्कै पनि यो। अब यहाँनिर हेर्नु ल, एउटा कुरा चाहिँ के ख्याल गर्नु पऱ्यो भने मैले यो अब
होल टु पार्ट भयो भने होल टु पार्ट हुन्छ नि।
हजुर,
अप्सन एमा होल टु पार्ट भयो भने होल टु पार्टै हुन्छ नि।
मैले पनि त्यही भने नि होइन र, त्यही नै हो। जस्तै principle of surveying, principle of surveying भनेर एक नम्बरमा वर्किङ फ्रम पार्ट टु होललाई मैले के भने त working from whole to part. यो तपाईँलाई सब्जेक्टिभमा त यो कति ठाउँमा सोधेको छ, एकदमै इम्पोर्टेन्ट छ सब्जेक्टिभमा हेर्नु। अनि दुई नम्बरमा यो भइगयो, तिन नम्बरमा यो, चार नम्बरमा यो, 5 मार्क्समा कहिलेकाहीँ सोध्यो भने accuracy and economy, accuracy र इकोनोमी पनि हुन्छ यसमा, यो पनि थपिदिने। र मैले मेन भन्न खोजेको के हो त भन्दा यहाँनिर यो दुईटा मेजर प्रिन्सिपल हो, ओके, यो दुईटा चाहिँ मेजर प्रिन्सिपल हो, यो तिनवटा चाहिँ के हो त माइनर प्रिन्सिपल हो, माइनर प्रिन्सिपल। ओहो के भएछ त, मेजर प्रिन्सिपल र माइनर, यो चाहिँ के छ त मेजर भइगयो, यो चाहिँ के हो त हाम्रो माइनर
5 मार्क्समा सोधेपछि कति लेख्ने छ त्यो डिटेलले लेख्दिने कि 5 मार्क्समा सोधेपछि
यो पोइन्ट 5 मार्क्समा सोध्यो भने यो पनि लेख्ने, यो पनि लेख्ने, यो पनि लेख्ने, यो पनि लेख्ने, यिनीहरूको एक्सप्लेनेसन लेख्ने। अब यस्तो हो क्या, तपाईँहरूले चाहिँ कहाँनिर चाहिँ रङ गर्नुहुन्छ भने वर्किङ फ्रम होल टु पार्टको एक्सप्लेनेसन चाहिँ धेरै लेख्नुहुन्छ, अरूको चाहिँ छुट्छ क्या पछि, सबैको बराबर लेख्ने। यस्तो केसमा चाहिँ सबैको एक्सप्लेनेसन बराबर लेख्ने, एकुरेसी एन्ड इकोनोमीको नलेख्दा पनि हुन्छ। यदि कसैले 5 देखि 7 मिनटमा चारवटाकै एक्सप्लेन गरिसक्छ भने एकुरेसी एन्ड इकोनोमी पनि लेख्ने होइन, 5 देखि 7 मिनटमा सकिँदैन, 5 मार्क्समा सोधेको छ भनेपछि यो लिस्ट मात्र गरिदिँदा हुन्छ, नलेख्दा पनि हुन्छ। जस्ट म लिस्ट मात्र गरिदिएको।
सेकेन्ड पोइन्टको त्यो ड्रइङहरू बनाउँदा कतिको इफेक्ट होला?
ड्रइङ बनाउने नै ड्रइङ हो, त्यसमा टाइम छैन भने तपाईँले ड्रइङ बनाएर नै बनाउँदा हुन्छ, इफेक्टिभ नै हुन्छ त्यहाँनिर। तर यो एकदम त ऊ छ ल, यो क्वेसन चाहिँ तपाईँले ख्याल गर्नु होला, इम्पोर्टेन्ट हो। प्रिन्सिपल अफ सर्वे चाहिँ रिसेन्टली पनि सोधिरहेको थियो।
सर।
हजुर भन्नु न।
सर एकछिन अगाडिदेखि देखाइदिनु न, स्क्रिनसट लग्नुपर्ने छ।
लास्टमा लग्दा हुँदैन?
भर्खर जानु भयो सर, एकछिन देखाइदिनु भनेको।
पछि रेकर्डेड भिडियो हेर्ने हो साथी।
ल
एकछिन। सर त्यो के ड्रइङ नबनाउँदाखेरि कस्तो के हुन्छ?
ड्रइङ नबनाउँदाखेरि तपाईँहरूले ड्रइङ चाहियो क्या। तपाईँले भात र दाल मात्र खानु र भात दाल तरकारी खानु चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, कति मिठो लाग्छ हाम्रो मुखमा चाहिँ। हो, तरकारी भने ड्रइङ हो। यदि क्वेसनमा ड्रइङ छ भने खानै पर्यो क्या, लेख्नै पर्यो ड्रइङ चाहिँ। लाइभ नगरौँ कि भन्ने।
Location of point by measurement to control पोइन्टमा छ के सर, त्यसमा ड्रइङ।
लिम्बू आएको? लिम्बू सर आए? आउँदैन नि क्या? ल ल ल ओके। ल हेर्नु त, अब यस्तो हो क्या, म के भन्दैछु भने ड्रइङले चाहिँ तपाईँले कलेजमै पढ्दाखेरि पनि थाहा पाउनुभयो होला नि, ड्रइङले धेरै इफेक्ट पर्छ क्या। तपाईँहरूको ड्रइङ छ, म त के भन्छु टाइम छैन भने लेख्न, ल्याङ्ग्वेज लेख्न छोडेर पनि ड्रइङ बनाउनु पर्छ। हेर्नु, मैले यत्रो लोकसेवामा यति धेरै ठाउँमा इक्जाम दिएको, धेरै ठाउँमा नै, जस्तै 7-8 ठाउँमा नै दिएर 7-8 ठाउँमै नाम निकालेको होइन। त्यहाँ थाहा भयो नि त कसरी लेख्दाखेरि के हुन्छ भनेर। म्याक्सिमम् ठाउँमा चाहिँ म त्यो ऊभन्दा पनि फिगर बनाउन रुचाउँछु क्या, त्यो भएपछि तपाईँहरूको मार्क्स आउँछ ड्रइङबाट चाहिँ।
यो location of point by measurement point sir.
sir क्यानको
हजुर,
ड्रइङ बनाउँदाखेरि कन्डिसन 1 कन्डिसन 2 भनेर यो धेरै लेख्नुपर्छ नि त।
धेरै लेख्नु पर्दैन, कन्डिसन 1 कन्डिसन 2 भनेर थोरै थोरै लेख्नु न। जस्तै कन्डिसन, जस्तै तपाईँले दुईवटा पोइन्टको सहायताबाट एउटा नयाँ पोइन्ट इन्सर्ट गर्यो भन्नुहोस्, त्यसपछि दुईवटा पोइन्टको बिचमा एउटा नयाँ पोइन्ट, दुईवटा पोइन्टको बिचमा नयाँ पोइन्ट इन्सर्ट गरेर हामीले पर्पेन्डिकुलर डिस्टेन्स लेफ्ट र राइट यति मिटर एक्सटेन्ड गऱ्यौँ भन्नुहोस्।
सर क्यानको सिलेबस कहाँबाट एभाइलेबल हुन्छ?
क्यानको सिलेबस वेबसाइटमै जानु न, क्यानकै वेबसाइटमा।
अस्ति नै खोलेको थियो तर सिलेबसै भेटाएन सर।
ल त्यहाँ जानुहोस् अनि त्यहाँ सिभिल 5th level भनेर सबैको एकैचोटि राखिदिएको छ क्यानको चाहिँ। ल ओके, यो कुराहरू तपाईँले अब यो सब्जेक्टिभको लागि पनि हेर्नुपर्छ। अब यो भयो प्रिन्सिपल भयो, त्यसपछि
अलिक सब्जेक्टिभमा बढी फोकस गरिदिनु सर।
सर सब्जेक्टिभलाई फोकस गरेर गरौँ न सर, अब्जेक्टिभ त अलिकति आफू पनि।
ओसीमा इक्जाम छ अहिले सर, दुइटै मिलाएर लाग्दा हुन्छ कि?
होइन, दुइटै मिला। अब तपाईँहरूको यो जस्तै कस्तो
दुइटै मिलाएर जाउँ न।
5 बजे कोसीको इक्जाम छ नि त सर।
सब्जेक्टिभलाई मिलाउने भन्नाले मैले यति भन्दा पुग्छ होइन र प्रिन्सिपल अफ सर्वेको बारेमा?
पुग्छ।
यो त।
नै जस पुग्छ नि होइन। अब हामीले यसैको बारेमा सबै लेख्न थाल्यौँ भने त हेर्नु दुईवटा क्वेसन लेख्दा लेख्दै 2 घन्टा गइहाल्छ, त्यसरी लेखेर पनि सकिँदैन होइन। अनि बरु तपाईँले त्यसको लागि तपाईँहरूसँग त्यो हाम्रो क्वेसन ब्याङ्क छ कि छैन, त्यो क्वेसन ब्याङ्क तपाईँहरूसँग भएपछि बेस्ट हुन्थ्यो हेर्नु। मैले विज्ञापन गर्न खोजेको चाहिँ होइन हेर्नु। यो बुक छ भने यसमा तपाईँहरूको अहिलेसम्म सोधेको सब्जेक्टिभ क्वेसनहरू 5 मार्क्सको लागि कति लेख्ने सबै छ क्या, सबै सोल्युसनै गरिदिएको छु मैले यो बुकमा चाहिँ। अनि यसमा अब्जेक्टिभ क्वेसनको सोल्युसन पनि छ, सब्जेक्टिभ क्वेसनको सोल्युसन पनि छ। अहिलेसम्म सोधेको सबै कुराहरू क्वेसन ब्याङ्क भनेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ अहिलेसम्म सोधेका कुराहरू र सोध्न सक्ने कुराहरू धेरै छन् है यसमा चाहिँ। यो बुक छ भनेपछि तपाईँहरूले हेर्दा बेस्ट जस्तो लाग्छ मलाई चाहिँ है।
त्यही पनि सर सँगै
धेरै राम्रो छ सर त्यो बुक।
यसमा चाहिँ
सब्जेक्ट सँगै लानु पर्यो।
त्यो म गरिहाल्छु, टेन्सन नगर्नुहोस् है त। ल ओके, अब त्यसपछि हामी जाउँ।
राम्रो राम्रो।
इम्पोर्टेन्ट र कन्फ्युजन टाइपको क्वेसनहरूलाई बढी फोकस गर्नु सर।
होइन, म यस्तो तपाईँहरूको जस्तै अब सर्वे तिनदेखि 4 दिनमा सकाउँछु। त्यसमा चाहिँ तपाईँहरूको अब्जेक्टिभ क्वेसन सरस्वती गरौँला, सब्जेक्टिभ चाहिँ अब ऱ्यान्डमली बुकहरूमै भेटिने क्वेसनको एन्सर चाहिँ आफ तपाईँहरूले खोज्नु होला, बुकमा नभेटिने क्वेसनको एन्सर चाहिँ म यहाँ बोर्डमा लेखाइदिउँला। अनि जति पनि अहिलेसम्म सोधेका क्वेसनहरू छन् सबै लिस्ट पनि गरिदिन्छु म त्यो सर्वेबाट, त्यति गरौँला है त। ल अब त्यसपछि अर्को हेर्नु ल, अब लेबलिङको क्वेसनहरू चाहिँ के के छ भन्दाखेरि यहाँनिर अब म लास्टमा त्यो गराइ नै हाल्छु सब्जेक्टिभको त।
हस्।
यहाँबाट सोधिरहने क्वेसन चाहिँ के हो त भने the reading The reading on benchmark is 1.500 meter.
Sir, एउटा गण्डकीमा क्वेसन सोधेको थियो त सर, टोपोग्राफी र त्यो काडास्टल मध्ये दुईटामा के भन्छ, टोपोग्राफी म्याप गर्दै म्याप त्यहाँको बनाउ प्रिपेरेसन गर्दै जाँदाखेरि चाहिँ अनि फेवा लेकको वरिपरि बाउन्ड्री भन्ने त्यस्तो वाला क्वेसनमा के हुन्छ सर एन्सर?
फेवा लेकको वरिपरि बाउन्ड्री भनेपछि ऊ के अरे त्यो हाम्रो टोपोग्राफिकल म्याप सर्वे हुने भयो नि। हामीले बाउन्ड्री फेवा लेक भने नेचुरल क्याडेस्ट्रल होइन।
त्यहाँ बाउन्ड्री आयो।
क्याडेस्ट्रल भने चाहिँ कति बेला त्यो क्वेसन कहाँ देखाएको थिएँ मैले पनि, कहाँ कुन पर गण्डकी कहाँ सोधेको थियो। क्वेसन चाहिँ के थियो त भन्दा अब मुगुमा पर्छ नि त फेवाताल, अनि यो मुगुको सर्वे गर्दै जाँदाखेरि चाहिँ त्यहाँ फेवाताल छ, त्यो फेवातालमा
मुगुमा होइन सर, कास्कीमा हो।
ए सरी के अरे हाम्रो मुगुमा त रारा के अरे रारा हो, त्यस
कास्कीमा।
रारा।
कास्की गण्डकीमै सोधेको थियो क्यारे। अनि त्यसपछि त्यो वरिपरि गर्दै जाँदाखेरि त्यसको चाहिँ बाउन्ड्री चाहिँ केबाट पत्ता लगाउने भनेर चाहिँ क्वेसन सोधिरहेको थियो। त्यो फेवा लेक भनेको हेर्नु तपाईँले हेर्नुभयो भने नेचुरल हाम्रो फिचर्स हो क्या। त्यो नेचुरल फिचर्सको म्याप प्रिपेयर गर्ने भनेको केले हो, केले हो त? नेचुरल फिचर्सको टोपोग्राफिकल म्याप।
टोपोग्राफी।
टोपोग्राफिकल म्यापमा त्यसरी तपाईँले टिक लाउनु पर्यो। ओके, ल, the reading on benchmark is 1.500 meter. बेन्चमार्कमा reading चाहिँ 1.500 मिटर छ अरे भने त्यसपछि कमा, त्यसपछि अनि कमा आरएल अफ बेन्च, एकदमै सजिलो है त। RL of benchmark is 1338 meter, then find the RL and भनौँ and RL of FS station, first side station is 1339.5 meter भने then find FS reading. यो एकचोटि एकदमै ट्रेन्ड नै चलेको थियो क्वेसनमा चाहिँ, यसरी क्वेसन सोध्ने चाहिँ।
1.5 meter.
अब अहिले चाहिँ रिसेन्टली चाहिँ यस्तो क्वेसनहरू सोधेको छैन। ल निकाल्नु त कति आउँछ, मैले अप्सन चाहिँ लेखिनँ।
1.5 meter.
अब तपाईँले के बुझ्नु पर्यो भने यस्तो क्वेसन कहीँ छ भने प्र्याक्टिस गर्न पर्यो क्या तपाईँहरूले चाहिँ। मैले त्यो आधारमा यो क्वेसन गराएको यहाँनिर, र यो 2080 सुदूरपश्चिममा सोधेको क्वेसन हो। ठ्याक्कै यही त होइन, अब ल्याङ्ग्वेज पनि चेन्ज थियो होला, डाटा पनि चेन्ज थियो, प्याटर्न चाहिँ यस्तै यस्तै सोधेको थियो।
0 meter हुन्छ नि सर।
मेरो त नेट स्लो भएर हो कि के हो सर, केही पनि देखिँदैन सर बोर्डमा चाहिँ।
जिरो हुन्छ होइन सर यस्तो?
कति आयो यसको भन्नु त?
जिरो हुन्छ।
जिरो।
0 Metre आएर 0 मिटर त नआउन पर्ने हो।
0 meter. जिरो नै
हेर्नु त आरएल अफ, हेर्नु त RL of first side equal to के गर्न पर्यो त? अब यहाँनिर म तपाईँलाई फिगर बनाइदिन्छु, हेर्नु त। जिरो यो डाटा एउटै मिट भएपछि जिरो पनि आउँछ, केही प्रब्लम छैन त्यसमा चाहिँ। एउटा फिगरबाट चाहिँ एउटा ग्राउन्ड छ, सिम्पल एउटा ग्राउन्ड छ हामीसँग, एउटा बेन्चमार्क छ। यो 1338 मिटर के को आरएल होला, तपाईँलाई केही थाहा छ?
हाम्रो विमानस्थल।
यो
विमानस्थल।
टिआईको।
1339 मिटर हो है त। हो, टिआईको आरएल चाहिँ 1339, 1338.87 समथिङ त्यस्तै छ। अनि तपाईँले यसो बुकमा हेर्नुभयो भने 1300 काहीँ 38मा लेखा हुन्छ, काहीँ 39मा लेखा हुन्छ, त्यो तपाईँले कन्फ्युज हुनु पर्दैन। एउटा लिँदा हुन्छ कि 1348 कि 1339 लिँदा हुन्छ, तपाईँलाई याद होस् भनेर मैले 1338 दिएको हो। बेन्चमार्कको आरएल 1338 छ। अनि भनेपछि रिडिङ चाहिँ कति छ त ब्याक साइड हाम्रो 1.500 मिटर छ। भनेको मिनिङ यो हाइट हो है त, यसलाई हामीले ब्याक साइड भन्छौँ। यो चाहिँ 1.5 मिटर छ। अब त्यसपछि हाम्रो एउटा फर्स्ट साइड रिडिङ छ, यसको आरएल दिएको छ क्या 1339.5 मिटर दिएको छ। तपाईँहरूलाई यो एफएस सोध्या हो, बराबर what zero आयो र जिरो नआउनु पर्ने हो, जिरो त।
zero हुन्छ, जिरो।
जिरो आयो सर।
आरएल अफ एफएस हेर्नु त, आरएल अफ एफएस बराबर यहाँनिर आरएल अफ बेन्चमार्क हो, आरएल अफ बेन्चमार्क यसरी गर्ने ल,
1339।
1.5 हुन्छ कि त्यसको रिडिङ चाहिँ।
प्लस ब्याक साइड माइनस के गर्ने, फर्स्ट साइड गर्ने। ओके, अब आरएल अफ एफएस कति छ तपाईँहरूको? 1339.5 मिटर छ। बराबर तपाईँहरूको यो बेन्चमार्कको 1338 छ, प्लस 1.5 छ, माइनस एफएस, यही त हो। अब यसलाई त उता ल्याउँदाखेरि एफएस बराबर अप्सनमा 0 मिटर छ भने त्यही 0 मिटर टिक लाउने हो। ठ्याक्कै यो क्वेसन यसरी चाहिँ पनि तपाईँहरूको सोधिरहेको हुन्छ। यस्तो जब रियर केसमा त हुँदैन नि, तर लोकसेवामा भइदिन्छ क्या। अचम्म मै अचम्म पर्छु कि लोकसेवाको कहिलेकाहीँ क्वेसन हेर्दाखेरि, सोधेको क्वेसन देख्दाखेरि चाहिँ। त्यही भएर यस्तो कुरा, यस्तो केस आयो भने अचम्म नमान्ने, प्र्याक्टिकल केस चाहिँ होइन यो, तर लोकसेवामा सोधेको छ पनि यस्तो कुराहरू चाहिँ जुन पोसिबलै हुँदैन, ठ्याक्कै त्यो अप्सनमा राख्यो भने चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। 50वटा क्वेसन छ भने हेर्नु, 50वटा क्वेसन छ भने यतिमध्ये 40देखि 45वटा क्वेसन चाहिँ तपाईँहरूले मजाले मिलाउन सक्ने, त्यति पनि नभए 40वटा क्वेसन चाहिँ यसो फ्याट्ट फ्याट्ट मिलाउने, बाँकी 5देखि 10वटा क्वेसन चाहिँ यस्तै यस्तै बनाइरहेको हुन्छ, अथवा यो हो कि त्यो हो कि कन्फ्युजन टाइपको चाहिँ बनाइरहेको हुन्छ। ख्याल गर्ने, एकदमै कन्सियस भएर चाहिँ गर्न पर्यो। ल हो, यो बाट यस्तो न्युमेरिकल पनि कहिलेकाहीँ सोध्न सक्छ। ल अब हेरौँ है त। ल एउटा अर्को question, the reading on change point, the reading on change points is अथवा आर जे पनि हुनसक्छ। अप्सन एमा ब्याक साइड, अप्सन बीमा फर्स्ट साइड, सीमा बोथ, डीमा IS.
Both.
अर्को question, the first reading, त कसैलाई गाह्रो भएको छ, फास्ट भएको छ भने भन्नुहोस् है। The first reading on change point, मैले तपाईँहरूको च्याट हेरेको छैन, सबैजनाले बोलिराख्नु भएको छ, त्यही भएर the first reading on change point, option एमा ब्याक साइड, ओके, अप्सन एमा ब्याक साइड, बीमा फर्स्ट साइड, सीमा इन्टरमिडिएट साइड, डीमा all of the above, all of the above. र यस्तो यो यस्तो क्वेसनहरू चाहिँ फेरि रिसेन्टली सोधिरहेछ। The last reading on change point, the last reading on change point, the last reading on change point is option एमा अप्सन चाहिँ सेम ब्याक साइड, बीमा फर्स्ट साइड, सीमा इन्टरमिडिएट साइड, डीमा अललाई। तिनटै क्वेसन कपी गर्नु पहिला, यसो हेर्नु। पानी खाएर।
सेकेन्ड पेपरको लागि त सरले नलेखाउला जस्तो छ त यार, के हो?
त्यही त, यो फर्स्ट भन्दा नि सेकेन्डमा अलिकति बढी फोकस गर्नुपर्ने थियो।
फोकस हुनु पऱ्यो नि यार, यस्तो भएर हुँदैन नि यस्तो त।
यो अब अब्जेक्टिभ त अब यी क्वेसनहरू अब हेर्ने हो कि त आफूले हेर्ने हो अब?
यसो भन्नु पर्यो सर।
यो क्वेसन त टेक्निकल टर्ममा
बरु कन्फ्युजन वाला क्वेसन सोद्धा भयो अलिक सेकेन्ड पेपरको।
त्यही त।
इफेक्टिभ भयो नि सब्जेक्टिभ।
बरु ल एउटा एउटा सब्जेक्टिभ गराएर ल एक दुईवटा ल कन्फ्युजन क्वेसन गराए पनि ठिकै हुन्छ कि।
नत्र यस्तो गर्दा पनि हुन्छ, लास्टमा 20 मिनट चाहिँ अब्जेक्टिभ, बाँकी चाहिँ सब्जेक्टिभ।
हाइकेयरको मजा नि आएन।
हो, त्यस्तो हामीले त खासमा फोकस सब्जेक्टिभमै गर्ने हो क्या अहिले, सबै भनौँ न यार।
बरु त्यो गरेको राम्रो हुन्थ्यो कि।
त्यही त, यो के बिहानको वाटर सप्लाई सकिसक्यो होला कि के हो?
वाटर सकेको छैन।
छैन होला, सर बिरामी हुनुहुन्छ अरे।
वाटर सप्लाईमा त वाटर ट्रिटमेन्टहरू बाँकी नै छ, त्यो क्वेसन कोसीमा पनि सोधेको थियो।
सर बिरामी हुनुहुन्छ त्यही
मेरो पढाइरहेको छैन।
धेरै छ बाँकी।
7-8वटा क्वेसन गरेर छोडिदिनु भएको छ।
अब बुकमा हेर भन्छन्, सबैले लगेको हुँदैन।
वाटर सप्लाईको धेरैवटा बाँकी छ।
यसो भन्नु पऱ्यो सर, बरु यो अब्जेक्टिभ भन्दा सब्जेक्टलाई बढी फोकस गर्ने भनेर।
होइन, बुकमा सरले के भन्नुहुन्छ, बुकमा हेर भन्नुहुन्छ, बुकमा त हेरेपछि त सबै क्वेसन छ नि यार त्यसमा त।
त्यही त यहाँ आउनै पर्दैन थियो नि।
कसरी लेख्ने, कति लेख्ने भन्ने मात्रै हो नि त। बुकमा त धेरै लङ लेखा हुन्छ, कोही सर्ट लेखा हुन्छ।
यो सब्जेक्ट क्वेसन 5
वाटर सप्लाईको पनि धेरै बाँकी छ।
यो भएन क्या, फोकस गर्नु पर्यो बढी।
सरले
भनौँ है सरलाई सबै।
सबैले भन्न भयो एउटा मात्र।
वाटर सप्लाईको पनि सकेको छैन।
सकेको।
नै, त्यो त अब सर आएपछि गर्छन् होला होइन। अब यहाँ चाहिँ सर्वेको सरलाई चाहिँ भनौँ भने।
यो के अरे बिहानको रेकर्डेड भिडियो नै आएको।
ल ओके, हल्ला नगर्नुहोस् प्लिज। अब हेर्नु ल, हामी यसको एन्सर एक एक गरी हेर्नेछौँ।
सर, सब्जेक्टिभ क्लास सब्जेक्टिभ गराउनु नि पछि।
सबैजनाले कपी गर्नु होला। ल, एक नम्बर क्वेसनबाट जाउँ हामी। The reading on change point, change point अथवा यसलाई तपाईँले लोकसेवाले टर्निङ पोइन्ट, TURNING, turning point भनेर सोध्छ भने पनि कन्फ्युज नहुने, चेन्ज पोइन्ट भन्नु र टर्निङ पोइन्ट भन्नु एउटै हो। यसमा तपाईँहरूले कन्फ्युजन हुन अबदेखि पाउनुहुन्न। ओके, चेन्ज पोइन्टमा भनेको ब्याक साइड पनि हुने भयो, फर्स्ट साइड पनि हुने भयो। एन्सर के भयो त? बोथ, दुइटै हुन्छ। ओके, फर्स्ट रिडिङ भन्ने बित्तिकै त्यो चेन्ज पोइन्टमा भन्नुहोस्, तपाईँहरूको यो जेसुकैमा भन्नुहोस्, बेन्चमार्कमा, आरएल जेमा भन्नुहोस्, के भन्ने त? ब्याक साइड भन्ने। फर्स्ट रिडिङ भन्ने बित्तिकै तपाईँहरूको ब्याक साइडमा टिक लाउनुहुन्छ तपाईँहरूले। त्यसै गरी लास्ट रिडिङ भन्ने बित्तिकै तपाईँहरूले केमा टिक लाउनुहुन्छ त? फर्स्ट साइडमा टिक लाउनुहुन्छ। त्यो जेसुकैमा भन्नुहोस्, हामीलाई मतलब छैन। अब यसमा म तपाईँलाई एउटा फिगर चाहिँ बनाइदिन्छु, हेर्नु, कोहीजना कोही कन्फ्युजन हुनुभयो भने। जस्तै एउटा हामीले सानो लेभलिङको पार्ट लगाऊँ। ल हेरौँ है त, एउटा लेभलिङ वर्कमा एउटा बेन्चमार्क हुने नै भयो, सबैलाई थाहा छ यो। भनेपछि हेर्नु त, यो ब्याक साइड बेन्चमार्कमा हेरेको रिडिङ, पहिलो रिडिङ पनि भन्छौँ, बेन्चमार्कमा हेरेको रिडिङ पनि भन्छौँ ब्याक साइड। त्यसपछि यसलाई हामीले इन्टरमिडिएट साइड, यो पनि इन्टरमिडिएट साइड, यो त लास्ट रिडिङ हो नि त। लास्ट रिडिङ भनेको के हुन्छ त? जहिले पनि फर्स्ट साइड। के को लास्ट रिडिङ हो? यो इन्स्ट्रुमेन्टबाट, क्यापिटल ए र बी भन्ने इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई चाहिँ यो इन्स्ट्रुमेन्टबाट लास्ट रिडिङ हो, त्यही भएर यो के भयो त? हाम्रो फर्स्ट साइड भयो। त्यसै गरी अब हामीले यो पोइन्टको जस्तै यसलाई small a, small b, small c र स्मल डी भनौँ। अब स्मल डीको आरएल निकाल्ने बेलामा सीमा हेर्नुपर्छ क्या हामीले चाहिँ। ए को, बीको, सीको आरएल निकाल्दाखेरि बेन्चमार्कको रेस्पेक्टमा निकाल्छौँ भने अब स्मल डीको आरएल निकाल्दाखेरि सीको रेस्पेक्टमा निकाल्छौँ हामीले। यो कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले। हेर्नु त, भनेपछि यहीँ हेर्न पर्यो हो। यता हेर्दाखेरि यसलाई हामी के त ब्याक साइड भन्छौँ, यो फर्स्ट साइड भन्छौँ। ओके, क्लियर भयो यसमा? ठिक छ। ल त्यसो भए
सब्जेक्टिभ गराइदिनु न, सब्जेक्टिभ सर।
बिएस भन्छ, एफएस भन्नुभएको छ हामीलाई त।
हजुर,
चेन्ज पोइन्टमा त फर्स्ट रिडिङ त एफएस भन्नुभएको थियो सरले।
चेन्ज पोइन्टको लास्ट रिडिङ भनेको चाहिँ एफएस हो। हेर्नु त क्वेसन यहीँनिर छ।
सर फर्स्टको फेरि भनिदिनु न, फर्स्ट नम्बरको।
चेन्ज पोइन्टमा क्वेसन यहाँ हल्ला नगर्नुहोस्, यहाँ सुन्नुहोस्। चेन्ज पोइन्टमा फर्स्ट रिडिङ भने के हो? ब्याक साइड हो। चेन्ज पोइन्टमा योबाट लास्ट रिडिङ भनेको के हो? फर्स्ट साइड हो। चेन्ज पोइन्टमा दुइटै रिडिङ हुने भयो नि त। यो सी भनेको चेन्ज पोइन्ट हो, सिपी स्ल्यास टिपी हो, चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट हो, सिपी स्ल्यास टिपी हो। ठिक छ। भनेपछि के छ यसमा? यो सी भन्नेमा फर्स्ट साइड पनि लिनुभएको छ, ब्याक साइड पनि लिनुभएको छ, भनेपछि चेन्ज पोइन्टमा दुइटै हुने भयो। क्लियर भयो कि कसैलाई के कन्फ्युजन छ?
यो त क्लियर भयो सर।
के कन्फ्युजन छ भने भन्नुहोस्, होइन भने हामी अगाडि बढौँ है त। ल त्यसो भए हेर्नु एउटा question, in levelling operation.
Sir अब सब्जेक्टिभ हेरौँ न है।
हामी एकै दिनमा सर्वे सकाउँदैनौँ क्या, तपाईँहरू मलाई नसिकाउनु न, म कसरी म पढाइहाल्छु नि तपाईँहरूलाई, होइन र? एकै दिनमा 3 दिन पढ्छौँ सर्वे भनेकै छु त मैले, 3-4 दिन पढ्छौँ हामी, त्यति बेला
एउटा सब्जेक्टिभ गराएर 2-3वटा क्वेसन अब्जेक्टिभ गराउँ सर। अब सब्जेक्टिभलाई अलिकति फोकस गरौँ न भन्ने हो sir.
In levelling operation option एमा, in levelling operation staff are held Staff are held. Option एमा छ स्टेसन, त्यसपछि अप्सन बीमा छ स्टाफ स्टेसन, स्टाफ स्टेसन, option सीमा छ instrument station, instrument station, option डीमा छ all of the above, all of the above. ल यसको एन्सर भन्नुहोस्।
Staff station.
B number sir, B number.
Sir A number.
Staff station. In levelling operation staff are held है त, स्टाफ राखेको ठाउँलाई हामीले के भन्छौँ भनेर भनेका छौँ? ल भन्नु त।
Station sir.
Station हो कि अल हो कि?
स्टाफ स्टेसन हो।
यसको एन्सर चाहिँ ए हो। ल यसमा नझुक्किनुहोस्, तपाईँले झुक्किनुहुन्छ नै। यसमा चाहिँ के त भन्दा हामीले लेभलिङमा स्टाफ राखेको ठाउँलाई स्टाफ स्टेसन भन्दैनौँ कहिले पनि, इन्स्ट्रुमेन्ट स्टेसन पनि भन्दैनौँ। इन्स्ट्रुमेन्ट स्टेसन भनेको ए र बी इन्स्ट्रुमेन्ट स्टेसन हो भने हाम्रो small A, small B, small C र स्मल डी चाहिँ के हो त हाम्रो स्टेसन हो। त्यही भएर नझुक्किने। यसको एन्सर चाहिँ के भयो त? स्टेसन भयो। ल हेरौँ है त, तपाईँले सब्जेक्टिभ क्वेसन भन्नुभयो, ओके हेर्नु ल, एउटा सब्जेक्टिभ क्वेसन लेख्छु म यहाँनिर। What सोधेको क्वेसन चाहिँ लेखौँ, what do you mean by surveying. अब यो त मैले लेख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, हेर्नु मिन बाई सर्भेइङ।
यस्तो फर्स्ट च्याप्टरदेखि कुन कुन क्वेसनहरू आउँछ
म लेख्दैछु, म फर्स्ट च्याप्टरदेखि नै लेख्दैछु। What do you mean by
सजिलो जति चाहिँ हामी गरौँला, गाह्रो जति
सर पेन्टको कलर चेन्ज गर्नु sir.
त्यो कलर चेन्ज गरौँ sir.
What do you mean by surveying देखेन है, ल म फेरि लेखिदिन्छु हेर्नु त। ल हेरौँ है त, फर्स्ट च्याप्टरको कुरा गरौँ हामी, इन्ट्रोडक्सन, क्लासिफिकेसन र अहिले के छ त इन्ट्रोडक्सन, क्लासिफिकेसन र प्रिन्सिपल। त्यो भनेको हाम्रो फर्स्ट टपिक छ सर्वेको। त्यहाँबाट एमसिक्यूहरू त त्यस्तै त्यस्तै हेर्नु, एमसिक्यू जति पढे पनि सकिँदैन फर्स्टमा चाहिँ, जति पनि हुनसक्छ। अहिलेसम्म सब्जेक्टिभ चाहिँ कुन कुन सोधेको छ हेरौँ। What do you mean by surveying, what do you mean by surveying. त्यसपछि अब यो सँगसँगै जोडेको क्वेसनहरू धेरै छ। Differentiate between plane and geodetic surveying, plane and geodetic surveying. यो तपाईँहरूको 1 + 4 = 5 पनि सोधिन्छ, सोधेको पनि छ। 2 + 3 = 5 यसरी पनि सोधेको छ र 10 मार्क्समा अहिलेसम्म सोधेको छैन। ल त्यसो भए एउटा अर्को क्वेसन लिस्ट गरौँ है त, पहिला लिस्ट गरौँ, त्यसपछि हामी डिस्कस गरौँला।
गाह्रो अनि कन्फ्युजन खाले गराउनु न सर क्वेसन, यो त सजिलो खाले भयो सर यो।
What are the, तपाईँहरू कसैले पनि मलाई सिकाउनु नसिकाउनुहोस् है त, नसिकाउनुहोस्, म भनिरहेको छु, म पढाइरहेको छु नि होइन।
सजिलो
What are the general classification?
तपाईँहरूलाई चाहिएन र?
तपाईँहरू 60 जना हुन्छ, 60 जनाकै फरक फरक हुन्छ है त। What are the general classification? What are the general classification of surveying? What are the general classification of surveying भनेर कहिले सोध्यो त भन्दा यो एक्सप्लेन गर भनेर बागमतीमा सोध्यो। एक्सप्लेन, यो सबै 5 मार्क्सकै हो। 2081 बागमतीमा हाम्रो पहिलो टपिकबाट क्वेसनहरू पहिला हामी लिस्ट गरौँ, त्यसपछि कुन कुन लेख्न पर्ने न त्यसपछि हामी सल्लाह गर्छौँ। त्यसपछि अब हेर्नु ल, अब यहीँनिर चाहिँ क्वेसन कसरी सोध्छ भने एउटा अर्को प्याटर्नमा जाउँ हामी। यो डिफाइन जे पनि सोध्दैला हेर्नु, define accuracy and precision. यो टर्म चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्न पर्यो भने अहिलेसम्म लोकसेवामा यसो सब्जेक्टिभ पेपर पल्टाउनु भयो भने एक्युरेसी र प्रिसिजन चाहिँ टर्म आउट अफ सिलेबसको भनेर भन्न मिल्छ, ठिक छ। तर यस्तो चाहिँ कहिलेकाहीँ सोधिन सक्छ क्या एक मार्क्समा चाहिँ, define accuracy and precision, classify the survey, classify the survey based on the nature of field, survey based on the nature of field भनेर 1 + 4 बराबर 5 मार्क्सको 2079मा यो सायद एनइए कि समथिङका संस्थानमा सोधेको थियो, सोधिरहेको हुन्छ। यो पछाडिपट्टिको त डिफाइन के classify the survey based on the nature of field तपाईँहरूको जहाँ पनि सोधिरहेको छ, अगाडिपट्टिको चाहिँ अलिकति नयाँ जस्तो भयो। अनि त्यसपछि अर्को क्वेसन चाहिँ के भयो त भन्दा प्रिन्सिपल भयो। Explain about principle of surveying, explain about principle of surveying अब भनेर यो त धेरै ठाउँमा सोधेको छ, मैले इयर चाहिँ लेखिनँ है त। अब हेर्नु, अब के चाहिँ छुट्यो त भन्दा इन्ट्रोडक्सनको हामीले कुरा गरिहाल्यौँ। जस्ट सिलेबसमा जे छ त्यो मात्र मेन्सन गरेर चाहिँ हामीले यतिवटा क्वेसनहरू अहिलेसम्म सोधिरहेको छ। एउटा अनि म के थपिदिन्छु भने यहाँनिर क्लासिफिकेसन अफ सर्वेमा चाहिँ यो सोध्छ है, हेर्नु है त। 5 मार्क्समा सबै क्लासिफिकेसन सोध्दैन, जति पनि क्लासिफिकेसन छ नि अगाडिपट्टि क्वेसन थपिदिन्छ, पछाडिपट्टि क्वेसनमा चाहिँ जस्तै 1 नम्बरमा हामीले के पढ्यौँ, नेचर अफ फिल्ड सकियो, त्यसपछि classify the survey based on the purpose of survey भन्दैला हेर्नु, purpose of survey, purpose of survey instrument युजको आधारमा हो। यो चाहिँ मैले क्वेसन लेखाएको छैन तर सोध्न सक्छ नि त, इन्स्ट्रुमेन्ट युजको आधारमा। र अर्को छ हाम्रो purpose of survey, instrument use, method of surveying छ। हो, यति चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई सोध्दैला, अथवा नेचर अफ फिल्डको ठाउँमा earth curvature, based on the earth curvature. ठ्याक्क यदि लोकसेवाले सिलेबसमा बसेर क्वेसन बनाउँछ भने क्वेसनहरू अहिलेसम्म सोधेका क्वेसनहरू यिनै हुन् र यहाँभन्दा अरू क्वेसन सोधेको पनि छैन। अब यसको मतलब यो होइन कि यहाँनिर मैले फर्स्ट टपिकबाट क्वेसन लेखेँ यही नै आउँछ, यदि फर्स्ट टपिकबाट क्वेसन आउने हो भने यही नै आउँछ भन्न खोजेको होइन। लोकसेवाले जसरी पनि क्वेसन बनाउन सक्छ। अब एज अ टिचर भएर हामीले त कसरी पढाउने हो भने अहिलेसम्म कसरी सोधिरहेको छ त्यसको आधारमा पढाउने हो। अनि त्यसपछि एउटा अर्को क्वेसन चाहिँ अब हेर्नु ल, क्वेसन घुमायो भनेपछि चाहिँ कसरी घुमाउँछ भने what are the purpose अथवा what are the objective भन्ला, objective or purpose of surveying, what are the objective अथवा पर्पोज अफ सर्भेइङ, अनि पछाडिपट्टि क्वेसन थपिदिन्छ, जे पनि थपिदेला, डिफाइन the term भनिदेला। हो, यसरी चाहिँ कहिलेकाहीँ आउट अफ सिलेबसबाट क्वेसनहरू सोध्न सक्छ। ल, अब तपाईँहरूले मलाई भन्नुहोस् यतिमध्ये कुन क्वेसन चाहिँ गाह्रो लाग्यो त?
Accuracy and
यो एउटा
ल हेर्नु त, यो चाहिँ हाम्रो सिलेबस, मैले भने सिलेबसमा ठ्याक्कै बसेर क्वेसन बनाउने हो भनेपछि चाहिँ यस्तो हुन सक्यो। ल भन्नुहोस्, सुरुदेखि पढ्नुहोस्, म अझै अलिक तल गर्छु। ल, कुन क्वेसन चाहिँ लेख्न सकिँदैन जस्तो लाग्छ भन्नुहोस्, म त्यो तपाईँहरूलाई लेखिदिन्छु। ल,
Accuracy and precision.
Accuracy and precision.
ल ओके, अरू चाहिँ तपाईँले अब यो चाहिँ सिलेबसमा ठ्याक्कै मेन्सन गरेको टपिक भएर तपाईँले जुनसुकै बुकमा पनि खोज्नुभयो भने मजाले पाइन्छ। तर तपाईँले त त्यहाँनिर थाहा छ एउटा कुरा चाहिँ अर्को चाहिँ के हो भन्दा त्यहाँनिर क्वेसन नम्बर 2 मा हेर्नु त, what are the general classification of survey भनेको छ, तर 5 मार्क्समा मात्र सोधेको छ।
सर 5 मार्क एउटा के छ?
यसमा तपाईँले कुन कुन लेख्नुहुन्छ त ल भन्नु त यो क्वेसनमा?
एउटा कर्भेचरको आधारमा प्लेन र जियोडेटिक, अनि अरू
लाग्नु पर्यो सर। अनि
नेचरको आधारमा अनि पर्पोजको आधारमा यति।
त्यो तपाईँहरूको हुन चाहिँ जनरल क्लासिफिकेसन भनेको सबैलाई प्राइमेरी डिभिजन र सेकेन्डरी डिभिजन छ। प्राइमेरी डिभिजनमा तपाईँहरूको based on the nature sorry earth curvature, बाँकी चाहिँ nature of field, instrument use, method of survey, purpose of survey छ। अनि तपाईँले यहाँनिर चाहिँ जम्मा 5 मार्क्समा सोधेको छ, त्यही भएर बेस्ड अन the earth कर्भेचरको आधारमा लेख्दा पुग्छ, इनफ हुन्छ है त। ख्याल गर्नु होला, यो लोकसेवाको इक्जाम हो। तपाईँले सब्जेक्टिभ कतिजनाले लेखेर ट्राई गर्नुभएको छ छैन, प्लेन र जियोडेटिकको लेख्दा लेख्दै तपाईँहरूको 5-7 मिनट सकिहाल्छ क्या। त्यही भएर धेरै कुराहरू लेखेर लेख्नभन्दा पनि सब्जेक्टिभमा कुनै पनि कुराहरू जसले छुटाउँदैन ऊ चाहिँ सब्जेक्टिभमा पास हुने हो, ख्याल गर्नु है त। नभए लेख्न त क्वेसन सजिलै सोध्छ, यो जसले पनि लेख्न सकिहाल्छ क्या, लेखेर मात्रै पनि भएन है त। ठ्याक्क टाइममा कुनै पनि कुराहरू नछुटाएर टाइममा जसले सक्छ 100% पास हुन्छ क्या।
अब तपाईँले नलेख्ने भन्ने त हुँदैन नि त, लोकसेवामा गएपछि सबैले लेख्छन्। ल अब हेरौँ एक्युरेसी एन्ड प्रिसिजन भनेर जम्मा कतिको सोधेको छ त? 0.5 0.5। यो चाहिँ एउटा यो क्वेसन आउट अफ सिलेबसको यो, अर्को चाहिँ यो पनि अब्जेक्टिभ अथवा पर्पोज अफ सर्भेइङ त मैले भन्न पर्दैन, आउट अफ सिलेबसभन्दा जहाँसुकै भए पनि तपाईँले लेख्न सक्नुहुन्छ है। यो पनि आउट अफ सिलेबसको यो। यसरी चाहिँ कहिलेकाहीँ क्वेसनहरू सोध्न सक्छ। ल हेरौँ है त। अब यहाँनिर एक्युरेसी एन्ड प्रिसिजन भनेर हेर्ने हो भने तपाईँहरूले डिप्लोमा पढ्दाखेरि थर्ड सेमिस्टरमै पढ्नु भएको छ, यो कतिजनालाई याद छ?
यो फोर्थ
एक्युरेसी भनेको चाहिँ ल हामी ल ठिक छ, The degree of perfection to measure true value. हाम्रो के हो त? ट्रु भ्यालु मेजर गर्ने पर्फेक्सन कति छ त हामीसँग, त्यसलाई के भन्छौँ त? एक्युरेसी भन्छौँ। Comma is known as accuracy. ठिक छ। अथवा यसलाई सिम्पल भाषामा डिग्री अफ पर्फेक्सन, अब त्यही लेख्दा पनि हुन्छ, एबाउट ट्रु भ्यालु। हाम्रो ट्रु भ्यालुसँग चाहिँ यसको पर्फेक्सन के छ त? ट्रु। त्यसपछि म यो अहिले बुझाइदिन्छु ल, पहिला लेखिदिन्छु। प्रिसिजन भने हाम्रो के होला त? डिग्री अफ पर्फेक्सन अथवा DEGRE degree of perfection to measured value, दुईचोटि आएको होइन ल। Degree of perfection to measure measured value, नापेको भ्यालु नै फेरि नाप्न पर्यो भने त्यसको पर्फेक्सन कति छ त, त्यसलाई हामीले प्रिसिजन भन्छ, is known as precision. र यसलाई अर्को भाषामा degree of closeness to the measured value, degree of closeness to the measured value, यसलाई चाहिँ degree closeness to the true value भन्दा पनि हुन्छ, degree of closeness to the true value. अब यसको एउटा सानो फिगर पनि छ, हेर्नु, म फिगर पनि बनाइदिन्छु, पहिला यति कपी गर्नुहोस्। अनि अर्को कुरा, लोकसेवामा त्यो एउटा क्वेसनको एन्सरलाई राम्रोसँग लेखेर चार पाँचवटा क्वेसन पढेर नाम निस्किँदैन है। क्वेसन पढेर सुरुमा तपाईँहरूले आउटलाइन बुझ्नुपर्छ। हेर्नु, लोकसेवाले क्वेसनहरू कहाँबाट सोधिरहेको हुन्छ, आउटलाइन भनेको मेन चाहिँ सिलेबसमा कति कुराहरू चाहिँ कभर भइरहेको हुन्छ, कभर भएको कुराहरू लेख्न सक्नुपर्छ। त्यो कतिपयको बानी के हुन्छ भने सिधै क्वेसन याद गर्ने क्या। लोकसेवामा त क्वेसनहरू त जोडेर बनाइदिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ सिँगै क्वेसन हालिदिन्छ, कहिलेकाहीँ एउटै 5 मार्क्सको क्वेसनमा 3वटा क्वेसन जोडिदिएको हुन्छ। ख्याल गर्नुपर्छ, त्यही भएर आउटलाइन बुझ्नुपर्छ सब्जेक्टिभमा। अब हेर्नु त, यो कपी भयो।
हजुर।
ल ओके।
डिग्री अफ के हो सर त्यसपछि?
Closeness, degree of perfection, degree of closeness, CLOSNESS, closeness भनेको नजिक, कति नजिक छौँ त। पर्फेक्सन भनेको एकुरेटली मेजर गर्नु, ल यो बुझ्नुभयो कि बुझाइदिनु पर्छ? एक्युरेसी भनेको हामीले नाप्ने भ्यालु चाहिँ ट्रु भ्यालुसँग कति नजिक छ त। जस्तै इक्जाम्पलको रूपमा हेरौँ है त। ल म अर्को स्लाइडमा गएँ। जस्तै यो यस्तो एउटा हामीसँग गेम हुन्छ नि होइन, हेर्नु ल, यस्तो गेम हुन्छ। यो हाम्रो यो गेमको मेन टार्गेट चाहिँ के हो त भन्दा सेन्टर भ्यालु। यो सबैजना एकचोटि बोर्डमा हेर्नु है त, के हो त भन्दा यो मैले एउटा सर्कल बनाएँ, मैले त्यहाँबाट यसरी टिकटिक हानेँ भने यसको के हो त सेन्टरमा मैले गन सुट गर्न सक्छु, अथवा हामीले जे पनि यसरी मैले हानेँ भनेपछि यो के हुनुपर्छ त बिचमा पर्नुपर्छ हो। यदि मैले हानेको ठ्याक्क बिचमा पऱ्यो, ल मानौँ मैले हानेको कहाँ पऱ्यो त, एकचोटि यहाँ पऱ्यो, अर्कोचोटि हेर्नुहुन्छ भने यहाँ पऱ्यो, बिचमा परिरहेको छ भने हो यसलाई हामी के भन्छौँ त ACCURACY accuracy भन्छौँ। हेर्नु जहाँ ट्रु भ्यालु हो ठ्याक्कै तपाईँले हान्नुभयो त्यहीँ, भनेको ट्रु भ्यालु जति छ त्यति नै मेजर गर्नुभयो, ट्रु भ्यालु जति मेजर गर्नुभयो अथवा ट्रु भ्यालुको नजिक मेजर गर्नुभयो भने एक्युरेसी। अब सबैले सेन्टरमा हान्न सक्छ भन्ने छैन। अब तपाईँहरूमध्ये एकजना कसैले आएर त्यहाँबाट हान्दाखेरि यसरी चाहिँ यहाँ बिचमा पर्न पर्ने कहाँ पर्यो, यहाँ पर्यो क्या, फेरि हान्दाखेरि पनि यहाँ पर्यो, फेरि हान्दाखेरि पनि यहाँ पर्यो, जतिचोटि हान्दाखेरि पनि सेन्टरमा हान्न सक्नु भएन तपाईँले, तर कहाँ हान्नुभएको छ त यहीँ हान्नुभएको छ। भनेपछि सुरुमा हान्दाखेरि यहाँ हान्नुभयो, सेकेन्ड टाइम पनि यहीँ हान्नुभयो नि, त्यसको मिनिङ के हो त मेजर्ड भ्यालुसँग हामी नजिक छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त PRECISION precision भन्छौँ। क्लियर छ? हो, यो फिगर बनाइराख्दा हुन्छ ल एक्युरेसी र प्रिसिजनको लागि चाहिँ। मेजर्ड भ्यालुसँग तपाईँहरू नजिक हुनुभयो भने त्यो भनेको प्रिसिजन, ट्रु भ्यालुसँग तपाईँहरू नजिक हुनुभयो भने त्यो भनेको एक्युरेसी हुन्छ। ल ठिक छ। अब यहीँनिर एउटा अर्को पनि एउटा डिस्क्रिपेन्सी भन्ने पनि हेरौँ ल। हेर्नु ल, कहिलेकाहीँ डिस्क्रिपेन्सीको बारेमा क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै एउटा एमसिक्यू हेर्ने हो भने two measured value of same quantity, two measured, फेरि तपाईँले सेकेन्ड पार्ट के थियो हाम्रो, classify the survey based on the nature of field. Answer चाहिँ मैले एक्युरेसी र प्रिसिजनको बारेमा मात्र लेखेको है, यो चाहिँ अब तपाईँहरूले लेख्न सक्नुहुन्छ भनेर मैले लेखेन। नेचर अफ फिल्ड भनेको एउटा टपोग्राफिकल सर्वे छ, अथवा टपोग्राफिकल सर्वेभन्दा पहिला ल्यान्ड सर्वे आउँछ, ल्यान्ड सर्वेभित्र पनि टपोग्राफिकल सर्वे छ, सिटी सर्वे छ, क्याडेस्ट्रल सर्वे छ, त्यसपछि हाम्रो हाइड्रोग्राफिकल सर्वे छ, अर्को चाहिँ हाम्रो के छ एस्ट्रोनोमिकल सर्वे छ। तिनीहरूको बारेमा तपाईँहरूले लेख्नु होला है। मैले जस्ट अगाडिको एक्युरेसी र प्रिसिजनको बारेमा चाहिँ
सर त्यो ल्यान्ड सर्वे लेखेर होइन, अनि ल्यान्ड सर्वेको फर्दर क्लासिफाई भनेर सिधै लेख्दा तल अरू टोपोग्राफी क्याडास्ट्रलको त्यसको लेख्दा हुन्छ नि त।
होइन चाहियो। ल्यान्ड सर्वेभित्र टपोग्राफिकल सर्वे, क्याडेस्ट्रल सर्वे र सिटी सर्वे पर्छ। ल्यान्ड सर्वेभित्र चाहिँ तिनीहरूको डेफिनेसन लेख्न पऱ्यो, तिनीहरूको पनि त चाहियो नि त होइन र?
नै त्यही त, त्यो ल्यान्ड सर्वेको चाहिँ लेख्नुपर्छ कि नै?
ल्यान्ड सर्वेको पनि लेख्दा हुन्छ, ल्यान्ड सर्वेको पनि लेख्नु न, बस्नु न, ल्यान्ड सर्वे पनि लेख्नु न के छ र। ल अब हेरौँ है त। त्यसपछि two measured value of same quantity, two measured value of same quantity is known as, यसलाई यसरी अझ तपाईँहरूले चाहिँ अलि लामो बनाउनु भयो भने, अझ कन्फ्युजन गराउने हो भने the difference between भनौँ, डिफरेन्स बिट्विन भन्नुहोस् बेस्ट होला। लोकसेवामा चाहिँ यति नै आइरहेको हुन्छ। अप्सन एमा डिस्क्रिपेन्सी, अप्सन बीमा एक्युरेसी, अप्सन सीमा प्रिसिजन इरर। यसको एन्सर भन्नु त, the difference between two measured value of same quantity. Quantity चाहिँ एउटै छ तर यसमा एकदमै सजिलो र एकदमै फेमस क्वेसन हो है यो।
डिस्क्रिपेन्सी।
ल ओके, सबैलाई थाहा छ, यसमा हामी टाइम लस नगरौँ। यसको एन्सर के हो त?
डिस्क्रिपेन्सी।
प्रिन्सिपल अफ सर्भेइङ जति बेला नि आउँछ यसको होल टु पार्ट अलिक एक्सप्लेन गरिदिनु सर, कति लेख्ने sir?
Whole to part.
Sir please एकछिन माथिको फिगर देखाइदिनु न, मेरो नेट गएर।
यस्तो हो, होल टु पार्टमा चाहिँ अब तपाईँहरूले के लेख्न पर्यो भने होल टु पार्ट किन गर्छौँ, होल टु पार्टको अब्जेक्टिभ के हो, अनि त्यसपछि त्यो कहाँ आवश्यक छ त, तिनवटा कुरा लेख्न पर्यो। मेन होल टु पार्ट भने के हो, होल टु पार्ट किन गर्छौँ र त्यसको अब्जेक्टिभ के हो र कहाँ युज गर्छौँ, त्यो लेख्नुभयो। अनि एउटा फिगर चाहिँ होल टु पार्टको फिगर चाहिँ बनाउनै पर्यो फर्स्टमा चाहिँ है त। तपाईँहरूले यो कमान्डो क्लास भने के सब्जेक्टिभ बेस्ड हो कि अब्जेक्टिभ बेस्ड हो कि दुइटै हो कि कस्तो, कसरी एडमिसन गर्नुभएको थियो तपाईँले भन्नु त?
दुइटै हो।
दुइटै भनेर पैसा कति तिर्नुभयो?
सब्जेक्टिभ भन्नुभएको थियो जीवन।
के सब्जेक्ट टोटल्ली सब्जेक्टिभ भन्नुभएको थियो र?
मेन चाहिँ सब्जेक्टिभ अनि अब्जेक्टिभ पनि बिच बिचमा
सब्जेक्टिभ क्वेसनहरू अहिलेसम्म आएको सबै सल्भ गरिदिन्छु र आउने क्वेसनहरू भन्नुहुन्थ्यो।
ए हो र?
इम्पोर्टेन्ट क्वेसनहरू सल्भ हुन्छ।
जीवन सरको कुराको
सब्जेक्टिभको भनेर गरेको सर।
ए ठिक छ ठिक छ, ल होइन ठिकै छ।
बरु अब्जेक्टिभ कन्फ्युजन वाला क्वेसन बनाइदिनु सर।
हुन्छ हुन्छ, त्यसो हामी सब्जेक्टिभमै फोकस हौँला, अब्जेक्टिभको कन्फ्युजन गरेर सब्जेक्टिभमा फोकस हौँला।
धेरै क्वेसन त पर्दैन सर, अलिक कन्फ्युजन वाला क्वेसन छ।
ओके ओके, ल ठिक छ, म्युट गर्नुहोस् म्युट गर्नुहोस्। ल अब हामी जाउँ त्यसपछि सेकेन्डमा हेरौँ है त। ल अर्को च्याप्टर वानबाट अथवा पहिलो सर्वेको पहिलो टपिकबाट चाहिँ सोध्न सक्ने क्वेसनहरू चाहिँ यस्तै यस्तै हुन् है त। यसरी सोध्छन् तपाईँहरूले, मैले लेखिहालेँ, प्र्याक्टिस गर्नु होला। र अर्को कुरा चाहिँ ख्याल के गर्नु होला भने अब तपाईँहरू म्युट राख्नु त। यो 5देखि तपाईँ सबैलाई थाहा छ, 5देखि 7 मिनटमा लेखिसक्नु होला। अनि अर्को कुरा चाहिँ यो मैले बेला बेलामा क्लास हुने बेलामा भनिरहेको हुन्छु, यो कुरा पनि ख्याल गर्नुभयो भने धेरै राम्रो हुन्छ, प्रेजेन्टेसन राम्रो हुन्छ। तपाईँलाई यो इक्जाम सिट हो, इक्जाम सिट दिन्छ, तपाईँलाई 15 मिनट अगाडि जान दिन्छ हेर्नु। अनि 15 मिनट अगाडि जान दिएपछि तपाईँले मजाले लाइन तान्न सक्नुहुन्छ। यसरी लाइन तानेर अथवा यता पनि लाइन तान्दा हुन्छ, नतान्दा पनि हुन्छ। अनि यसरी यहाँबाट क्वेसनहरू सुरु गर्दा बेस्ट है त। क्वेसन नम्बर 1 भन्ने, जस्तै क्वेसन नम्बर 1 को एन्सर अब कतिले यहाँ लेख्नुहुन्छ, कतिले यहाँ लेख्नुहुन्छ, यहाँ लेख्न जरुरी छैन हेर्नु, यहाँ यहाँ नलेख्ने, यता पनि नलेख्ने, सबै बाउन्ड्रीभित्र लेख्नुभयो भने प्रेजेन्टेसन पनि राम्रो हुन्छ। यसले मार्क्स तान्ने अथवा first impression is the last impression भन्छ नि, हो यसरी लेख्नुभयो भने केही नभए पनि ए यो मान्छेले राम्रोसँग लेखेको छ भनेर अलिकति मार्क्स दिउँ दिउँ जसलाई पनि भइहाल्छ हेर्नु, जसलाई पनि हुन्छ त्यो है। त्यही भएर यसो ख्याल गर्नुलाई कुरा पनि
सोध्ने सर
रेन्डमली यो तपाईँहरूले यसो मिलाएर छोड्नु न लेफ्ट राइटतिर।
सर त्यो प्रिन्सिपलको बारेमा नलेखे पनि अलि भनिदिनु न मात्र, प्रिन्सिपलको बारेमा नलेखे नि अलि त्यो भनिदिनु मात्र मुख्य
ओके ओके, ल हेर्नु त।
भनिदिनु मात्र सर, लेखाउनु पर्दैन।
Principle of surveying. Principple of survey भनेको एक नम्बरमा के थियो हाम्रो? Working from whole to part है त, working from whole to part. अब तपाईँहरूले यहाँनिर चाहिने कुरा मात्र लेख्नु ल, ठ्याक्कै यो यस्तो उस्तो यो आनाकानी केही लेख्न पर्दैन। The working from हेर्नु त म लेखिदिन्छु यहाँ इक्जाम्पलको लागि चाहिँ, इक्जाम्पलको लागि मतलब working from whole to part, whole to पार्टमा लेख्ने यही नै कुरा, अरू अरू क्वेसनहरूमा नि यसरी लेख्नुहोस् भनेर है त। The working from whole to part म अहिले बुझाइदिन्छु। Whole to part is done in surveying, is done in surveying in order to ensure that, in order to ensure that The error and mistake, error and mistake of one person, मान्छे होइन ल ठाउँ हो, one PORTION, one person do not affect the remaining person. जे चाहिने हो त्यति मात्र लेख्ने। The main objective of this principle is, the main objective of this principle is to prevent the accumulation of minor error अथवा लोकसेवाले अब्जेक्टिभमा सोध्यो भनेपछि चाहिँ to localized minor error भनेर सोधिरहेको पाइन्छ। एउटा अर्को लास्ट पोइन्ट चाहिँ it is very essential to establish control point. यसरी नोट बनाउने कि तपाईँहरूको यो एमसिक्यूमा पनि सोध्ने यही नै हो, सब्जेक्टिभमा पनि लेख्ने यही नै हो गरी नोट बनाउनु पऱ्यो क्या। अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ। अब म एमसिक्यूमा एउटा कुराहरू सोधिरहेको हुन्छ एउटा तरिकाले पढ्छु, सब्जेक्टिभमा एउटा तरिकाले पढ्छु भनेर हुँदैन। जे कुरा एमसिक्यूको ठ्याक्कै त्यही कुरा तपाईँले सब्जेक्टिभमा नोट बनाएर याद गर्नुभयो भने बेस्ट होला। र अब यति लेखिसकेपछि एउटा यसको बारेमा फिगर बनाइदिनु भयो भने बेस्ट हुन्छ है त।
आम्मामा सर कता हरायो आजभोलि, आउन्न त, आउनुहुन्न त।
जीवन सर मोबाइल अफ गरेर कहाँ छन् आज?
जीवन सर आजभोलि किन नआएको यसरी?
त्यही त हो, गाह्रो छ।
यो हाई केयरको नाममा लो केयर चेन्ज गर्न पठाउनु भयो कि नाम यार, किन आउनु?
पढाइ चाहिँ भएन भने हुन्छ त सबै।
क्लास कति बेला स्टार्ट भयो र खास?
सर पनि बेला बेला कहाँ गइरहनु ठुस्स ठुस्स।
निम्स हो निम्स, जे पनि गर्छ केटा हो।
उपसभामुख चुनाव भइरहेको उतैतिर गएको नि के हो निम्स सर यतै लोकसेवाको तयारी गरिरहेको सब इन्जिनियर रहेछ त्यो।
को?
उपसभामुख के हो अब?
ए अँ, आजको सब इन्जिनियर हो त्यो, 25 वर्ष।
बढी पालो सक्छ है।
निम्स लोकसेवाको तयारी गरिरहेको
लोकसेवा होइन, इन्जिनियर हो पढ्नु लाग्यो त्यसले।
हालिदिएको थियो, कसले हो त्यो फेसबुकमा?
केटाहरू कति बेला भयो आज?
आज त 6 बजेबाटै, के अरे 5 बजेबाटै भयो।
पढाइ त
हाई केयरको नाममा लुटतन्त्र चलायो निम्सले।
पढाइ टन्न भइसक्यो क्या केटाहरू?
कति फास्ट फास्ट पढाएको जस्तो, कति फास्ट फास्ट पढाएको।
केही भन्नु।
तपाईँले जानेका क्वेसनहरू सबै पढा। तपाईँले सब आउँछ क्या? यो भर्खर स्टार्ट गरे अब सब्जेक्टिभ चाहिँ, अब्जेक्टिभ तपाईँले आउँछ सबै।
रिसाइहाल्नुहुन्छ केही भनेपछि गाह्रो।
जीवन सर आउनु भएको छ कि नै साथीहरू?
कति छिटो छिटो पढाएको क्लास।
जीवन जीवन सरलाई त जुन दिन लाइभमा आए पनि केटा सबजनाले भनिहाल है।
हस्।
हिजो वाटर सप्लाई क्लास भएको 2000
सकेको छैन।
ल ओके, अब हेरौँ है त। यसमा म एउटा सानो फिगर पनि बनाइदिन्छु। त्यो फिगर चाहिँ कस्तो त भन्दा सिम्पल यो भने के हो बुझौँ। Working from whole to part भनेको सुरुमा काम गर्दाखेरि हामीले सानो सानो पार्टको नगरेर जति एरियाको सर्वे गर्न पर्नेछ त्यो एरियामा स्टेसन प्रोभाइड गर्ने अनि त्यहाँभित्रको कुराहरू चाहिँ त्यसपछि लिने हो क्या हामीले चाहिँ। भनेपछि अब जस्तै एउटा काठमाडौँ जिल्लाको हामी सर्वे गर्दैछौँ भने काठमाडौँ चाहिँ कस्तो छ त भन्दा ल मानौँ यो एउटा काठमाडौँ छ, यसमा अहिले म बागबजारबाट पढाइरहेको छु। ल यो बागबजार छ, बागबजार छ। अब यहाँ अलिकति माथिपट्टि हाम्रो के होला, कान्ति पर्छ अथवा न्यु रोड छ भनौँ ल, न्यु रोड, न्यु रोड। अब यहाँनिर अर्को ठाउँमा के होला त हाम्रो बानेश्वर, बानेश्वर छ। नम्बर अफ ठाउँ छ नि त होइन काठमाडौँमा त। अब तपाईँलाई के त यो काठमाडौँको पुरै जिल्लाको चाहिँ के चाहियो त टपो म्याप चाहियो। टपोग्राफिकल म्याप चाहियो भने working from whole to part र working from part to whole बुझौँ फर्स्टमा। वर्किङ फ्रम होल टु पार्टले के भन्छ त भन्दा बानेश्वर, न्यु रोड, बागबजार छोडिदिनुहोस्, यो पुरै एरियालाई कभर हुने गरी एउटा स्टेसन यहाँ प्रोभाइड गरेँ मैले, अर्को स्टेसन यहाँ, अर्को स्टेसन यहाँ, अथवा कतिवटा स्टेसन चाहिँ प्रोभाइड गरेर सबै एरिया कभर हुन्छ अथवा डिटेलिङ लिन मिल्छ, हामीले नक्सा बनाउन मिल्छ। हो त्यसरी प्रोभाइड गरेर काठमाडौँ जिल्ला पुरैको हामीले के गर्छौँ त नक्सा बनाउँछौँ। यदि त्यसरी बनायौँ भने working from whole to part भयो। अब पार्ट टु होल भने के हो त भन्दा बागबजार एरियाको छुट्टै बनाउने, न्यु रोडको छुट्टै बनाउने, बानेश्वरको छुट्टै बनाउने, त्यसपछि अर्को गएर हाम्रो कोटेश्वरको छुट्टै बनाउने, छुट्टा छुट्टै ठाउँको के गर्छौँ त हामीले छुट्टा छुट्टै सर्वे गर्छौँ। बागबजारको नक्सा छुट्टै बनाउने, न्यु रोडको छुट्टै बनाउने र लास्टमा जोड्ने काम गर्छौँ। यदि हामीले बागबजारको छुट्टै, न्यु रोडको छुट्टै, बानेश्वरको छुट्टा छुट्टै बनाएर सर्वे गरिरहेको छौँ भने त्यो भनेको पार्ट टु होल हो है त। हो यसरी चाहिँ गर्न हुँदैन अरे। अब तपाईँले बागबजारको छुट्टै, न्यु रोडको छुट्टै बनाउनु भने के हुन्छ त लास्टमा बागबजारमा आउने इरोर के हुन्छ त न्यु रोडमा पनि आउँछ क्या। अब न्यु रोडमा आउने इरोर बानेश्वरमा आउला, बानेश्वरमा आउने इरोर कोटेश्वरमा आउला। हो एक ठाउँमा आएको इरोर चाहिँ के हुन्छ त अर्को ठाउँमा असर गर्छ। हो ठ्याक्क त्यही कुरा असर नगरोस् भनेर मैले फर्स्ट पोइन्टमा लेखेको छु। Working from whole to part is done in surveying in order to ensure that error and mistake of one person do not affect the remaining person. यहाँ बागबजारमा आएको इरोर, बागबजारको म्याप बनाउँदाखेरि आएको इरोर चाहिँ अरू कुनै पनि ठाउँमा चाहिँ हाम्रो के त इरोर नआओस् भनेर working from whole to part गर्नुको मेन कारण त्यही नै हो फर्स्टमा चाहिँ। सेकेन्ड पोइन्टको के छ त the main objective of this principle is to prevent the accumulation of minor error. यसको अब्जेक्टिभ चाहिँ सानसानो इरोरहरू चाहिँ के त नेग्लेक्ट हुन्छ। यसको बनाउँदै गर्दाखेरि मेन पावर धेरै चाहिन्छ, इरोर बढ्छ। न्यु रोडको बनाउँदाखेरि फेरि नयाँ ट्राभर्सिङ गर्न पर्यो, बानेश्वरको बनाउँदाखेरि फेरि नयाँ ट्राभर्सिङ गर्नु पर्यो, टाइम धेरै लाग्छ, मेन पावर धेरै लाग्छ, पैसा धेरै लाग्छ यहाँनिर तपाईँहरूको, त्यसपछि इरोर बढ्दै जान्छ। हो एकैचोटि बनाउनु भयो भने सबै कुरा एकैछिन घट्छ, इरोर पनि कम हुन्छ। त्यही भएर कहिल्यै पनि पार्ट टु होल नगर्ने सर्वे गर्दाखेरि। भोलि पर्सि गएर रियल लाइफमा तपाईँले कति गर्नुहुन्छ कति गर्नुहुन्छ, नगरपालिकामै काम गर्दा गर्दाखेरि यो कुराहरू कति आउँछ आउँछ, त्यहाँनिर यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। It is very essential to establish control point. यो चाहिँ के त कन्ट्रोल पोइन्ट भनेको कोअर्डिनेट थाहा भएको पोइन्टहरू, यस्ता कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्नको लागि पनि तपाईँहरूलाई चाहिँ यो प्रिन्सिपल अफ सर्वे चाहिँ आवश्यक पर्छ। अब यो फिगर यस्तो बनाएर हुँदैन, फिगर चाहिँ अलिकति स्टेसन देखाउने, ट्राभर्सिङको फिगर बनाइदिँदा हुन्छ। जस्तो बनाए पनि तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नु त, जस्तै अब के हुन्छ त भन्दा स्टेसन त मैले जतिवटा बनाउन पनि सकेँ, यहाँनिर ट्राभर्सिङ स्टेसन बनाउनुहोस्। यसरी मैले एउटा ट्राभर्स बनाएँ, A B C D E भयो। अब हाम्रो बिल्डिङहरू होला, यसै गरी हाम्रो बाटोहरू गइरहेको छ होला, रुख वन जङ्गल होला, जस्तो पनि एउटा डिटेलिङ बनाउने, ट्राभर्सिङ बनाउने, अनि figure working from whole to part भनिदिने, सकियो। धेरै कुराहरू लेखेर काम नै छैन। अक्षर पनि राम्रो हुनुपर्छ है। तपाईँले त्यो अक्षरै नराम्रो भएर मार्क्स काट्ने भन्ने चाहिँ कुरा चाहिँ हुँदैन। हेर्नु, मैले भनिहालेँ, अलिकति जे कुरा तपाईँले इम्प्रुभ गर्नुपर्छ सबै कुरा इम्प्रुभ गर्नुपर्छ। त्यो कलेजको जस्तो हुँदैन। कलेजमा दुईवटा च्याप्टर गाह्रो लाग्यो छोडिदियौँ, तिनवटा च्याप्टर गाह्रो लाग्यो छोडिदियौँ, त्यहाँबाट क्वेसन एउटा क्वेसन आउँथ्यो छोडिदियौँ, 32 मार्क्स आइहाल्थ्यो, पास हुन्थ्यो।
त्यस्तो होइन। हेर्नु, यहाँनिर चाहिँ कुनै पनि कुराहरू नछोडेर, कुनै पनि कुरामा कम्प्रोमाइज नगरेर अक्षर राम्रो बनाउन पर्ने हो कि लाइनमा लेख्न पर्ने हो कि सबै कुरा चाहिँ फिट एन्ड फाइन हुनु पर्यो। 100% पर्फेक्सन माग्छ लोकसेवाले। नाम निकाल्ने एउटा मान्छेमा चाहिँ 100% पर्फेक्सन खोज्छ है, यो कुरा ख्याल गर्नु। ल, यसरी चाहिँ हामीले वर्किङ फ्रम होल टु। अर्को छ location of a point by measurement of two control point भनेको दुईवटा पोइन्टको सहायताबाट नयाँ पोइन्ट लोकेट गर्न सक्छौँ। सर्वेमा तपाईँले कति गर्नुभएको छ, कति गर्नुभएको छ?
यसमा लेखाइदिनु न थोरै।
अनि त्यसपछि अर्को छ हाम्रो इन्डिपेन्डेन्ट चेक छ। इन्डिपेन्डेन्ट चेक भनेको चाहिँ हामीले गरेको कामहरू चाहिँ ठिक छन् कि छैनन् भनेर चेक गर्छौँ, त्यो भनेको इन्डिपेन्डेन्ट चेक हो। कन्सिस्टेन्सी अफ वर्क भनेको काममा एकरूपता हुन पर्यो। ओके, एकुरेसी एन्ड इकोनोमी त गरेको कामहरू ठिक हुन पर्यो। अब 5 लाख लाग्ने काम छ भने त्यसलाई 20 लाख लगाएर काम पनि छैन। इकोनोमी पनि हुनु पर्यो, पैसाको रूपमा सस्तो पनि हुन पर्यो। त्यसरी पनि हामी जान्छौँ।
एउटा अब्जेक्टिभ क्वेसन सर अलिक भनिदिनु पऱ्यो सर। त्यो difference is length between the arc and subtended chord on the surface of the earth for a distance of 18.2 kilometer is shown. यसको सर अलिक बुझाइदिँदा राम्रो हुन्थ्यो।
ल, ओके ओके, ल हेर्नु त, क्वेसन चाहिँ के भन्नुभयो भने, ल नोटमा लेख्नु त, क्वेसन जस्तै भयो यो। The difference between the DIFFERENC difference in length भनौँ, the difference in length between NARC arc and its subtended chord है त, ARC arc and its SUBSTENDED subtended chord, CHORD chord. The difference in length between an arc and its subtended chord for chord is 10, पहिला लेख्नु ल, म बुझाउँछु, 10 centimeter for every 18.2 kilometer, comma 30 centimeter for 30 centimeter for every 54.5 kilometer, 54.5 kilometer, comma त्यसपछि 50 centimeter for 91 kilometer. यो पहिला यति कपी गर्नु, 91 किलोमिटर। त्यसपछि यो भने के हो र लोकसेवाले सोध्यो भने कसरी सोध्छ, कुन टिक लाउने त्यो पनि भन्छु म। अलिक कन्फ्युजन हो, लोकसेवाले अहिलेसम्म सोधेको चाहिँ मैले देखाएको छैन। यो हामीले क्यालकुलेसन गर्दाखेरि 2 डिजिट लिने कि 3 डिजिट लिने त्यसको आधारमा भ्यालु आइदिन्छ क्या। यो चाहिँ एउटा सानो डेरिभेसन छ यसको, एक पेज जतिको छ यो, त्यो हामीलाई डेरिभेसन चाहिँ आवश्यक पर्दैन। त्यो डेरिभेसन गर्दाखेरि हामीले त्यो क्यालकुलेटरमा थिच्छौँ नि जुन डाटाहरू, त्यो थिच्दाखेरि कति डिजिट ल्याउँ त त्यो अनुसार चाहिँ एन्सर फरक फरक परिरहेको हुन्छ यसमा चाहिँ। ल कपी भयो यो। ल पहिला यो भने के हो हामी ठ्याक्कै त्यो बुझौँ ल। यहाँनिर एउटा कुरा के छ त भन्दा एआरसी आर्क छ, अर्को कर्ड छ। ल हेर्नु ल, यसलाई हामीले के भन्छौँ त आर्क भन्छौँ। यो मैले यसरी जोडेँ भने यसलाई कर्ड भन्छु। एआरसी अथवा सियुआरभी कर्भ भन्दा पनि केही बिग्रिँदैन र यो भनेको सिएचओआरडी कर्ड हो। आर्क, कर्भ अथवा कर्ड। अब हेर्ने हो भने यो यसको लम्बाइ र यसको लम्बाइ कम्पेयर गर्दाखेरि तिनीहरू बिचको डिफ्रेन्स कति हुन्छ भन्न खोजेको हो कि। यसको लम्बाइ र यसको लम्बाइ कम्पेयर गर्दाखेरि खासै फरक त नपर्न पर्ने हो नि। एउटा यो पेन छ, मैले यो पेनमा कम्पास राखेर यो इन्डमा एउटा कम्पासको इन्ड राखेर मैले यसरी घुमाएँ भने यो यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको घुमेको लेन्थ चाहिँ लगभग सेम हुनपर्ने हो क्या, तर डिफ्रेन्ट आउँछ। हो त्यही कुरा सोधेँ यहाँनिर, यो आर्कको लेन्थ र कर्डको लेन्थको लेन्थमा डिफ्रेन्स के छ त भनेपछि अब लिन त पऱ्यो नि त। अब यो पेनको मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ अहिले 18.2 किलोमिटर मानौँ हामी, कति डिस्टेन्स त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 18.2 किलोमिटर छ भने यो जस्तै मानौ यो माथिको 18.2 किलोमिटर हुँदाखेरि अब यो पनि के हुन्छ त अलिकति कम होला, 18.2 किलोमिटर माइनस 10 सेन्टिमिटर रे क्या। यो दुईटा बिचको चाहिँ जम्मा 10 सेन्टिमिटरको ग्याप हुन्छ लेन्थमा भन्न खोजेको। यदि मैले यहाँदेखि यहाँसम्म चाहिँ 91 किलोमिटर लिएँ भने, यो डिस्टेन्स चाहिँ 91 किलोमिटर लिएँ भने यो यसको र यसको लेन्थको बिचको डिफ्रेन्स चाहिँ यहाँनिर 50 सेन्टिमिटर आउँछ अरे। र यदि मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कहाँ छ 54.5 लिएँ भने यसको र यसको लेन्थमा डिफ्रेन्स चाहिँ अब 30 सेन्टिमिटर आउँछ अरे। यो अर्थ किन त, पृथ्वी त कर्वेचर छ, कर्वेचर हुँदाखेरि यस्तो हुन्छ भनेर चाहिँ हामीले के गर्छौँ त यसरी डाटाहरू निकाल्छौँ। ओके, अनि अर्को कुरा तपाईँहरूले अब इन्डियन राइटरको बुकहरू, टेक्स्ट बुकहरू हुन्छ नि, जुन टेक्स्ट बुकहरू क्या, जस्तो त्यो लोकसेवाको लागि बनाएको होइन कि टेक्स्ट बुकहरू नै हेर्नुभयो भने स्टेटमेन्टहरू यो छ ठ्याक्कै, length between the 10 centimetre हुँदाखेरि यसको लागि 10 सेन्टिमिटर, त्यसपछि यसको लागि 54को लागि 30 सेन्टिमिटर र 91को लागि 50 सेन्टिमिटर भनेर टेक्स्ट बुकहरूमा र इन्डियन राइटरको बुकहरूमा त्यति छ। अब लोकसेवाको बुकहरूमा हेर्नुभयो भने यहाँनिर 10 mm भन्छ क्या। हेलो, भन न, म यहाँ क्लासमा छु। Good evening.
भन न भन्नुहुन्छ त सरले।
लिम्बू सर ल। अनि हो, अब यहाँनिर के फरक पर्छ त भन्दा अब हेर्नु ल, मैले यसको डिस्टेन्स 18.2 किलोमिटर लिएर यसको डिस्टेन्स पनि त निकाल्न सक्छु नि त। यहाँनिर हामीले डिफ्रेन्स निकाल्ने हो, डेरिभेसन गरेर निकाल्दाखेरि के हुन्छ त ठुलो, अब जस्तै पछाडिपट्टि हेर्नु ल, अब पछाडिपट्टि तपाईँहरूले जस्तै 10.25638 आयो, अब तपाईँहरूले 25 मात्र लिनुभयो भने एन्सरमा केही चेन्ज आउला, 25638 नै लिनुभयो भने पोइन्ट पछाडि अलिकति चेन्ज आउला, हो त्यति फरक हो। तपाईँले यो पोइन्ट पछाडि जति धेरै लिनुहुन्छ यो 10 घट्दै घट्दै जान्छ, यो जति कम लिनुहुन्छ यो 10 बढ्दै बढ्दै जान्छ त 10 आउँछ। त्यही भएर तपाईँले एकदमै धेरै डिजिट लिनुभयो भने के हुन्छ त 10 mm आउँछ क्या। लोकसेवाको बुकहरूमा हेर्नुभयो भने यसको तपाईँले 10 mm एन्सर देख्नुहुन्छ हो। यदि म चाहिँ के भन्छु त भने यस्तो क्वेसनहरू चाहिँ नसोध्ला, सोधिहाल्यो भनेपछि दुइटै अप्सनमा सँगै छैन भनेपछि चाहिँ तपाईँहरूको अब कि त 10 mm हुन्छ कि 100 mm हुन्छ, 100 mm टिक लाउनु होला, एउटा टिक लाउनु होला, होइन भने 10 mm कन्सिडर गर्नु होला भन्छु म चाहिँ, है त। क्लियर छ? यो कन्सिडर गर्दा हुन्छ। अब फेरि मैले त्यो भनिराख्दाखेरि ठ्याक्क क्वेसन बनाउने मान्छेले यो स्टेटमेन्टबाट पनि लिन सक्छ नि त। अब हेर्ने उसले बुकै हो, क्वेसन बनाउँदाखेरि माइन्डबाट बनाउने होइन क्वेसनहरू, बुक हेर्ला अथवा अनलाइनको रिफरेन्स लिएला, रिफरेन्स लिँदाखेरि चाहिँ उसले फेरि यो लिएको छ भने एन्सर फेरि 10 सेन्टिमिटर हुन्छ क्या। लोकसेवामा कुनै कुनै क्वेसनहरू यसरी जान्छन् हेर्नु आफ्नो चाहिँ हो, यसलाई चाहिँ लकै भन्छु म चाहिँ। अब ठ्याक्कै कोही कोही क्वेसन बनाउने मान्छेले ठ्याक्कै बुकै हालिदियो भने र बुकमा एन्सर 10 mm छ भनेपछि चाहिँ उसले के गर्छ त एन्सर 10 mm मान्छ। त्यति बेला 10 mm हुनेको चाहिँ के हुन्छ त टिक लाउने एन्सर मिल्यो हो।
नेपाली राइटरमा त सर 100 mm छ।
एउटा दुईवटा क्वेसनहरू यसरी चाहिँ बनिरहेको हुन्छन् र यस्तो क्वेसन अहिलेसम्म चाहिँ सोधेको छैन है, तपाईँहरूलाई त्यो चाहिँ खुसीको कुरा हो। ठिक छ। ल एउटा अर्को पनि छ हेर्नु, यस्तै कुरा चाहिँ यो चाहिँ अब कन्फ्युजन होइन, एउटा यो एमसिक्यू नै जस्तै भयो। यसलाई हामीले तिनवटा पोइन्ट छ, यसलाई हामीले ट्रायङ्गल भन्छौँ। यसरी मैले कम्पास राखेर जोड्ने हो भने यो सर्कल जस्तो बन्यो नि होइन, यो प्लेन ट्रायङ्गल हो, यो प्लेन ट्रायङ्गल हो भने बाहिरको ट्रायङ्गललाई के भन्छ होला, कसले भन्न सक्छ मलाई भन्नु त, भन्नुहोस् त खोइ।
स्फेरिकल ट्रायङ्गल हुन्छ sir.
Spherical triangle.
Spherical triangle, SPHERI, spelling नबुझे भन्नुहोस् है त, SPHERICAL, spherical triangle, plane triangle र स्फेरिकल ट्रायङ्गल हो। अब हेर्नु ल, यहाँनिर क्वेसन कसरी आउँछ त भन्दा दुईवटा एङ्गल देख्नुभयो है त, म अर्को पेन युज गर्छु। एउटा यो भित्रको एङ्गल छ, यो भित्रको एङ्गल छ, यो भित्रको एङ्गल छ हो। अब यहाँनिर तपाईँले भित्र भन्दै गर्दाखेरि यो चाहिँ फेरि सँगै जोडिन्छ ल। ल ओके, अनि त्यसपछि यसलाई चाहिँ मैले के भने त भन्दा ठिटा वान यो भित्रको है त, ठिटा टू ठिटा थ्री, र एउटा अर्को छ यहाँनिर यो बाहिर यसरी पनि त एङ्गल छ नि त, यसलाई चाहिँ मैले बिटा वान भने, यो बाहिरको चाहिँ बिटा टू भने र यो बाहिरको चाहिँ बिटा थ्री भने। भनेपछि यहाँनिर theta one plus theta two plus theta three गर्दाखेरि अब यो सिम्पल 180 आउँछ नि त, 180 डिग्री 00 मिनट 00 सेकेन्ड आउँछ। ट्रायङ्गलको सम चाहिँ 180 आउँछ मानौँ हामी, आउँछ पनि। र अर्को चाहिँ हेर्नु त beta one plus beta two plus beta three गर्दाखेरि 180 नै आउला कि 180 भन्दा बढी आउला कि 180 भन्दा कम आउला ल भन्नु त?
बढी।
बढी आउँछ। एक सेकेन्ड।
कतिले बढी?
बढी आउँछ।
बढी आउँछ सर।
1 सेकेन्ड।
हो, यहाँनिर चाहिँ 0-1 सेकेन्डले चाहिँ बढी आयो क्या। हो, ठ्याक्कै क्वेसन सोचेर हेर्नु, the sum of interior angle of plane triangle and sum of interior angle of spherical triangle. यो भनेको प्लेन ट्रायङ्गलको सम हो, प्लेन ट्रायङ्गलको सम, प्लेन ट्रायङ्गलको सम हो, अनि यो चाहिँ स्फेरिकल ट्रायङ्गलको सम हो, स्फेरिकल ट्रायङ्गलको सम हो। यो दुईटाको समको डिफ्रेन्स कति हुन्छ भनेर सोध्छ। यो चाहिँ अब त्यस्तो केही छैन, यो 0 डिग्री 00 मिनट र 01 सेकेन्ड हुन्छ हो, यो 1 सेकेन्ड हुन्छ भनेर तपाईँले टिक लाउनु पर्यो। 1 सेकेन्ड कति बेला हुन्छ थाहा छ? एउटा कुरा डिफाइन छ, यो ट्रायङ्गलको एरिया कति भन्नु त मलाई? 160 हो कि 260 हो, कति हो?
260, 260।
195, 195.5 किलोमिटर स्क्वायर हुँदाखेरि हो। फेरि ख्याल गर्नु होला, जति पनि एरियाको लागि कन्सिडर गर्दा होइन, यदि यो ट्रायङ्गलको एरिया 195.5 किलोमिटर स्क्वायर लिँदाखेरि र यिनीहरूको एङ्गलको सम गर्दाखेरि डिफ्रेन्स चाहिँ कति आउँछ त? 1 सेकेन्ड आउँछ। यो चाहिँ बरु लोकसेवामा सोधेको छ। अब यो चाहिँ 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड यसरी दिन्छ, तपाईँले 1 सेकेन्ड टिक लाउनुहुन्छ, यसमा कन्फ्युजन भन्ने छैन। ठिक छ। ल तपाईँहरूले एउटा कुरा भन्नु त मलाई, तपाईँले यहाँभन्दा पहिला लोकसेवा क्लास लिनुभएको छ कि छैन? मैले यसो तपाईँहरूको क्वेसन सोधेको प्याटर्न हेर्दाखेरि चाहिँ जस तपाईँहरूमध्ये जति यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ 70%ले चाहिँ क्लास लिएर चाहिँ यो क्लासमा जोइन हुनुभएको छ होइन भनेपछि चाहिँ नलिएरै जोइन हुनुभएको पनि कतिपय देखेँ मैले, अथवा तपाईँले लिएर पनि नपढेको पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। त्यो हुँदा चाहिँ अलिकति गाह्रो हुन्छ हेर्नु, अथवा तपाईँहरूले यस्तो कुराहरू एकचोटि पढेर कन्फ्युजन भयो भने अहिले मैले ठ्याक्कै यही भनेँ भनेपछि अनि माइन्डमा कहिल्यै नबिर्सिने गरी जान्छ, यो कुरा ख्याल गर्नुहोस्। र तपाईँहरूको लागि चाहिँ अर्को कुरा, यो सर्वेको लागि त प्रब्लमै छैन क्या। मैले युट्युबमा भिडियोहरू सर्वेको 3-4वटा सिजन पढाएको 15-20वटा भिडियोहरू चाहिँ प्रत्येक सिजनमा अपलोड गरिरहेको हुन्छु। तपाईँहरूले हो यो कुराहरू सबै त्यहाँ मैले भनेकै हुन्छ। अब तपाईँले अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, अब फेरि मैले अहिले तपाईँलाई यहाँ पढाउनुको साटो त्यहाँ गएर हेर भन्न खोजेको होइन, जस्ट इन्फर्मेसनको लागि मात्रै हो। लोकसेवामा हुने जस्तै 70% सब्जेक्टको भिडियोहरू युट्युबमा फ्रीमा एभाइलेबल छ, तपाईँले त्यहाँ गएर हेर्दा पनि हुन्छ। यदि कसैले क्लास लिएको छैन, पैसा तिरेर क्लास लिन चाहनुहुन्न भने त्यहाँनिर हेर्दा पनि हुन्छ तपाईँहरूको है। त्यसमा तपाईँहरूले चाहिँ त्यहाँ हेर्नुभयो भने अझ तपाईँहरूको लागि धेरै नै सजिलो होला। हो, त्यहाँ चाहिँ डिटेलमा पढाएको छु मैले। अब यहाँ सबै कुराहरू हामीले डिटेलमा पढाएर भ्याइँदै भ्याइँदैन। अब त्यो क्लास भर्ना गर्दाखेरि म अहिलेसम्म सोधेका सबै पास्ट क्वेसनहरूको सोल्युसन चाहिँ सोल्युसन गर्छु भनेर भर्ना गरेको हो भने त्यो सकिँदै सकिँदैन, कुनै पनि हालतमा सकिँदैन है। ल ओके, अब हामीले त इन्स्टिच्युटले त के गर्ने हो भने एकातिर मोडलतिर ढल्काउने हो क्या, स्टुडेन्टहरूलाई चाहिँ ट्रेन गर्ने हो, दुःख चाहिँ तपाईँहरूले आफैले गर्नुपर्छ। ल अब हामी जाउँ यो इन्ट्रोडक्सनबाट यसरी क्वेसनहरू सोध्न सक्छ। ल अब लेभलिङको हेर्नु त, अब हाम्रो सेकेन्ड टपिक नै लेभलिङ छ। हेर्ने यहाँनिर सिलेबसमा हेर्ने पाँचौँ लेभलको है त, चौथो लेभलमा पनि छ लेभलिङ, तर अलिकति म पाँचौँमा ढल्किन्छु, तपाईँहरू पाँचौँ नै हुनुहुन्छ जस्तो लाग्छ। ल अब हेरौँ त, यहाँनिर लेभलिङमा मैले सब्जेक्टको कुरा गरेँ, अब अब्जेक्टिभको कुरा गर्ने हो भने डिफाइन लेभलिङ सोधेकै क्वेसन।
फोर्थ पनि छ सर, दुवै हुने जसरी देखाउनु न है।
होइन, म दुवैलाई यो क्वेसन चाहिँ अहिलेसम्म सोधेको क्वेसनहरू चौथो पाँचौँ दुवैलाई हो, मैले दुवैलाई पढाइरहेको, तर यसो सिलेबस हेर्दाखेरि चाहिँ लेबलिङ भने चौथो तहको चाहिँ के छ त भन्दा लेबलिङ छ, टपिक मात्रै छ क्या। जस्तै प्रिन्सिपल छ, हेर्नु है त, तपाईँहरूले यति धेरै principle, levelling, chain, compass, plane table भनेर कमा कमा गरेर छ, कसको त फोर्थ लेभलको। तर फिफ्थ लेभलको के छ त लेबलिङ पनि छ, लेबलिङको भित्र पनि यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्। प्लेन टेबल छ, प्लेन टेबलको यो पढ्नुहोस्, चेनको यो पढ्नुहोस्, कम्पासको यो पढ्नुहोस्, यसरी भनेर चाहिँ भित्रको टपिकहरू पनि छ।
सर
अब चौथो तहको चाहिँ भित्रको टपिक तोकेर दिएको छैन। यसको मिनिङ चाहिँ के हो त भन्दा त्यति धेरै डिपमा गएर सोध्दैन सब्जेक्टिभमा चौथो तहलाई, ठिक छ।
sir,
तर पाँचौँ तहलाई चाहिँ सोध्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है तपाईँहरूले।
hello sir,
हजुर,
एउटा त्यो प्रिन्सिपल लेभलिङ 5 मार्क्स सोधेको थियो सर, त्यो क्वेसन गराउन बरु।
5 मार्क्समा सोधेको थियो। हेर्नु त, डिफाइन हामी गरौँला, डिफाइन लेबलिङ, त्यसपछि अनि यसमा what are the methods of levelling, यो 2 + 8 बराबर 10 मार्क्समा धेरै ठाउँमा सोधेको क्वेसन पनि यो रिसेन्टली 80 हो कि 81 को सङ्घमा पनि सोधेको थियो। अनि त्यसपछि अर्को छ
यही क्वेसनले डुबाइदिएको थियो सरसँग।
explain about principle of levelling, explain about principle of levelling भनेर पनि सोधेको छ। यो चाहिँ गण्डकी, ठ्याक्कै मलाई याद भएन प्रदेशमा है त, गण्डकी हो कि बागमती त्यस्तै सोधेको थियो, जुनमा भए पनि, सरी लुम्बिनी जस्तो लाग्यो, लुम्बिनी हो कहाँ, अब जहाँ सोधे पनि सोधेकै छ, भइहाल्यो।
लुम्बिनी हो सर, पोहोर साल सोधेको क्वेसन।
लुम्बिनीमा सब्जेक्टिभ पेपर हुँदाखेरि सोधेको थियो है त। अनि त्यसपछि
राम्रोसँग लेख्न पाइएन क्या सर यो क्वेसन।
अनि एक्सप्लेन, अर्को क्वेसन चाहिँ सँगमै सोधेको है त, explain about
1 र 2 क्वेसन गराउनै।
instrument use अथवा लेबलिङ एसेसरिज एन्ड इन्स्ट्रुमेन्ट भन्छ, बुझिहाल्नुहुन्छ, अलिकति ल्याङ्ग्वेज त तलमाथि गरिहाल्छ। ठ्याक्कै यो क्वेसन कपी पेस्ट गर्ने भनेको एकदम कमै हुन्छ। Explain about instrument use in levelling, यो कसैले भन्न सक्छ कहाँ सोध्यो? 10 मार्क्समा। यो 2081 कि 82 त्यस्तै है त, सेन्ट्रल लेभलमै सोध्यो, सङ्घमा सेन्ट्रल लेभल। अरू प्रिन्सिपल छ, मेथड अफ लेभलिङ छ, इन्स्ट्रुमेन्ट युजिङ छ। अनि यो एकदमै famous question, what do you mean by reciprocal of levelling, what do you mean by reciprocal
लेबलिङको types पनि sir.
levelling, what do you mean by reciprocal levelling, when and how it is, when and how it
Method of leveling.
Conducted.
is conducted. अब यो क्वेसन त यति धेरैचोटि सोधेको छ कि मैले लेखेन, सबैभन्दा धेरै इम्पोर्टेन्ट हो भिभिआई है त। यो पनि 5 मार्क्समै सोधेको छ अहिलेसम्म, त्यहाँभन्दा बढी गएको छैन। अनि अरू चाहिँ
लेबलिङ मेसिनको बारेमा नि सोधेको थियो sir, types of labelling machines use.
Levelling accessories and equipments.
ऊ यहाँ हेर्नु त, एक्सेसरिज यो यही हो instrument use.
A गण्डकीमा आएको
Types of level machine त सोधेको थिएन होला।
छ सर, छ, गण्डकीमा
टाइप्स अफ
लेभलिङ एक्सेसरिज भनेर त्यो पनि लेखाइदिउँ सर।
सोधेको छ।
के अरे what are the types of auto के अरे लेभल मेसिन भनेर सोधेको थियो।
गण्डकीमा सोधेको हो।
लेभलिङ एक्सेसरिज।
ऊ यही हो क्या, लेभलिङ एक्सेसरिज भनेको इन्स्ट्रुमेन्ट नै हो है त।
होइन, टाइप्स अफ लेभल भनेर सोधेको।
लेबलिङमा चाहिँ युज ल लेख्नुहोस् त्यसो के छ त, what are the types of, यो सोधेको थिएन होला हौ,
सोधेको छैन होला यो।
यो सोधे यो सिलेबसमै छैन।
छ सर, सोधेको छ।
What are the types of level machine, यो कति किसिमको छ थाहा छ?
टाइप्स
गण्डकीको गएर हेर्दा हुन्छ साथीहरूले।
ल केही भयो ठिक छ, छोडिदिनुहोस्। सोधेको छ भने पनि तपाईँहरूको यसमा 1 मार्क्स 2 मार्क्समा सोधेको थियो होला। यसमा तपाईँको के के छ थाहा छ? एउटा अटो लेभल छ, नसोध्नु पर्ने हो, कहाँबाट सोधेछ त यो?
Auto level. त्यसपछि अर्को छ डम्मी लेभल,
फोर्थ लेभललाई सोधे
डम्मी लेभल। त्यसपछि अर्को छ हाम्रो why level, अर्को छ टिल्टिङ लेभल भनेर छ, TILTING tilting level. र समस्याको कुरा कहाँ हो भने तपाईँले जहाँ पढ्नुहोस्, भोलि पर्सि गएर डिप्लोमा तपाईँले फोर्थ लेभल हुनुहुन्छ भने डिप्लोमा पढ्नुहोस्, डिप्लोमा हुनुहुन्छ भने ब्याचलर पढ्नुहोस्, त्यसपछि सर्वेमा मास्टर गर्नुहोस्। यिनीहरू तिनटै हामीले के त कहीँ पनि युज गर्दैनौँ, सबै ठाउँमा नेपालमा नेपालको इन्जिनियरिङको सिलेबसमा के छ त अटो लेभलको बारेमा मात्रै छ, होइन?
लेभल हो सर मेनली त।
कहीँ लिस्ट गर भनेर सोधेको हुनसक्छ। Tilting Y WY Y level, TIL TING tilting level हो। यो कुराहरू चाहिँ ठ्याक्कै सिलेबसको कपी पेस्ट हो यिनीहरू क्वेसन चाहिँ। र अहिलेसम्म तपाईँलाई एउटा अर्को पनि इन्फर्मेसन,
सर इन्स्ट्रुमेन्ट्स चाहिँ कुन हो?
हजुर
यो इन्स्ट्रुमेन्ट्सको भनिदिनु सर।
इन्स्ट्रुमेन्टको, ओके ल म भनिदिन्छु, टेन्सन नगर्नुहोस्, त्यसको पनि भनिदिन्छु म।
सर माथि यो मेथड अफ लेभलिङ र प्रिन्सिपल अफ लेभलिङ त लेखाउनै पर्छ।
ओके ओके, होइन म लेखाउँछु ल, टेन्सन नगर्नुहोस् तपाईँले, लेखाउँछु। अब हेर्नु ल, एउटा अर्को क्वेसन तपाईँले यहाँनिर कन्फ्युजन हुने कुरा नि म क्लियर गरिदिन्छु। ल हेरौँ ल, यहाँनिर कन्फ्युजन धेरै छ।
टिल्टिङ लेभलिङ भन्ने चाहिँ कस्तो?
हजुर,
यो टिल्टिङ लेभलिङ भन्ने
TIL टिएन टिल्टिङ लेभल भनेको टाइप अफ लेभल हो, TIL TING type of level हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको अटो लेभल जुन छ नि, सरी के अरे यो टेलिस्कोप छ नि, अटो लेभलको त के हुन्थ्यो, हामीले अटो लेभलको तपाईँले तलमाथि यसलाई ट्रान्जिट गर्न मिल्दैन, यसरी घुमाउने मात्र स्विङ मात्र गर्ने हो। तर यसको के हुन्छ त टिल्टिङ लेभलको टेलिस्कोप चाहिँ के हुन्छ त थियोडोलाइटको जसरी हामीले के त रोटेट गर्न सक्छौँ, ट्रान्जिट गर्न सक्छौँ। यसको मिनिङ चाहिँ अटो लेभलले होरिजेन्टल लाइन अफ साइटको डाटा मात्र लिन्छ भने टिल्टिङ लेभलले भयो वाइ लेभलले के त हामीले इन्क्लाइन लाइन अफ साइटको डाटा पनि लिन सक्छौँ क्या। ठिक छ ल,
एउटा टाइप्स अफ लेभलिङ सर।
Types यस्तो म भन्छु हेर्नु त। अब जस्तै यहाँनिर म्याक्सिमम् कन्फ्युजन हुने भनेको मेथड अफ लेभलिङ
टाइप गरेर
हेर्नु है त, यसमा छ मेथड अफ लेभलिङ एउटा। अब के बुझ्न पर्यो भने तपाईँहरूले जस्तै लोकसेवाको बुकहरूमा हेर्नुभयो भने म्याक्सिमम् बुकमा मेथड अफ लेभलिङ भनेर के अलि नलेख्नुहोस् है त, height of instrument, height of एकछिन नलेख्नुहोस् है तपाईँहरूले, हाइट अफ इन्स्ट्रुमेन्ट र अर्को के छ त राइज एन्ड फल छ, rise and fall methods. Okay ठिक छ। तपाईँहरू कतिजनाले मान्नुहुन्छ यो मेथड अफ लेभलिङ आएपछि हामी हाइट अफ इन्स्ट्रुमेन्ट र राइज एन्ड फल लेख्छौँ भनेर भन्नु त?
मेथड चाहिँ यही हो, टाइप चाहिँ अर्को सिम्पल।
बुकहरूमा छ, बुकहरूमा height of method of levelling र height of instrument rise and fall छ। तपाईँहरूले एउटा ख्याल गर्नुभयो, जसले सङ्घको इक्जामको क्वेसन बिगारे भन्नुभयो नि, त्यहाँनिर explain method of levelling with suitable example and figure भनेर पछाडिपट्टि थपेको थियो क्या त्यहाँनिर चाहिँ। त्यहाँ त्यो थपेर पनि तपाईँले अझ ढल्किन सक्नुपर्ने हो क्या। तपाईँले मेथड अफ लेभलिङ आएर यो एन्सर लेख्नुभयो नि होइन तपाईँहरूले?
हो सर, यही लेखेको थियो।
यो एन्सर लेख्नुभयो नि, यो एन्सर लेख्दै गर्दाखेरि एकचोटि पछाडिपट्टिको पनि यसो पढेको भए तपाईँले चाहिँ अर्कै लेख्नुहुन्थ्यो कि हेर्नु ल। अब अर्को छ types of levelling.
Simple differential लेख्नुपर्ने यही हाइट र राइज एन्ड फल।
ल अब टाइप्स अफ लेभलिङमा एक नम्बरमा छ, अलि नलेख्नुहोस् है म तपाईँहरूले, क्याप स्मल एमा छ ब्यारोमेट्रिक लेभलिङ, ब्यारोमेट्रिक लेभलिङ छ। अर्को बी नम्बरमा छ इन्डाइरेक्ट लेभलिङ, इन्डाइरेक्ट लेभलिङ छ। त्यसपछि यसलाई हामीले trigonometric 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 levelling पनि छ, यसैलाई भन्छौँ। अर्को सीमा छ स्प्रिट स्ल्यास डाइरेक्ट भन्छौँ है त, direct levelling, spirit slash direct levelling छ। अब यहाँभित्र पनि हेर्नुहुन्छ एक नम्बरमा भने सिम्पल लेभलिङ, यो 10 मार्क्समा सोधेको क्वेसन हो, सबैको बारेमा लेखेर फिगर बनाउनु जरुरी छ। दुई नम्बरमा छ डिफ्रेन्सियल लेभलिङ, डिफ्रेन्सियल लेभलिङ। त्यसपछि फेरि यहाँभित्र पनि छ क्या, टन्नै छ, फ्लाइ छ, रेसिप्रोकल छ, रेसिप्रोकल छ। त्यसपछि अर्को छ चेक होला, क्रस सेक्सन होला, लङ्गिट्युडनल सेक्सन होला, टन्नै छ है त यहाँनिर चाहिँ। ल अब सिम्पल भाषामा भन्ने हो भने तपाईँले यहाँनिर म केही घुमाउँदिनँ, यसलाई अबदेखि मेथड्स अफ लेभलिङ होइन कि मेथड्स अफ रिड्युसिङ लेभल भन्नुहोस्, रिड्युसिङ लेभल अथवा मेथड रिड्युसिङ लेभल अर यसलाई चाहिँ methods of booking field note, METHODS, methods of booking field note, field note, ठिक छ।
मेजरमेन्ट
क्वेसनमा explain about methods of reducing level, explain about methods of booking field note भनेर भन्छ भने त्यति बेला हाइट अफ इन्स्ट्रुमेन्ट र राइज एन्ड फलको बारेमा लेख्नुहोस्। क्वेसनमा टाइप्स अफ लेभलिङ अथवा मेथड्स अफ लेभलिङ भन्छ भने यो लेख्नुहोस्। यो नलेख्दा पनि हुन्छ, ब्यारोमेट्रिक लेभलिङ सिलेबसमा छैन। एटमोस्फेरिक एलिभेसन डिटरमाइन गर्न पर्यो भने हामीले के गर्छौँ त?
डाइरेक्ट इन्डाइरेक्टतिर त्यसको टाइप्स लेख्ने सर।
ब्यारोमेट्रिक लेभलिङ गर्छौँ। नर्मल्ली चाहिँ अझ चाहिँ simple, differential, fly, reciprocal check, profile, cross section, precise यिनीहरूको बारेमा लेख्दा हुन्छ। यसको पनि फिगर बनाउने, यसको पनि बनाउने, फ्लाईको बनाउने, रेसिप्रोकलको बनाउने, चेकको बनाउने, क्रस सेक्सनको बनाउने। तपाईँहरूले अल इन वानमा हेर्नुभयो भने यिनीहरूको सबैको चाहिँ के त एउटा जस्तै रेसिप्रोकलको बारेमा त डेरिभेसनै छ, चेकको बारेमा तिन चार
सर आज त भ्याइन होला, भोलि डिटेल लेख्नुपर्छ यसको।
लाइन छ, अनि त्यसपछि चाहिँ फिगर छ, सबैको फिगर चाहिँ हेर्नु होला। इन्डाइरेक्ट लेभलिङ भनेको हामीले अटो लेभलबाट गर्दैनौँ, त्यो थियोडोलाइटबाट गर्छौँ, त्यो पनि लेख्नु होला इक्जाममा चाहिँ, ठिक छ। मार्क्स हेरेर लेख्ने है त। क्लियर भयो अब?
सर।
ल
8 मार्क्स त दुइटैको लेख्नु पर्यो।
थ्योरी कुराहरू पनि लेख्नु पर्यो सर, यो आज त भ्याइन होला सर, अब भोलि लेख्नुपर्छ।
ल ओके हुन्छ हामी
सर यो हामीले टाइप्स अफ लेभलिङको बारेमा लेख्दा होइन, हाम्रो यो रेसिप्रोकल लेभलिङको डेरिभेसन गर्नुपर्छ कि पर्दैन सर?
परेन। टाइप्स अफ लेभलिङको आयो भने त रेसिप्रोकल लेभलिङको डेरिभेसन गर्न थाल्नुभयो भने 5 मार्क्सको लागि त्यही त्यो डेरिभेसनै बन्छ क्या, चाहिएन। सर्ट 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 डेफिनेसन लेख्ने, दुई चार लाइन दुई चार लाइन लेख्ने, ठ्याक्कै गर्ने, यति ख्याल गर्नु पऱ्यो क्या।
सबैको लेख्नु दुई दुई लाइन,
हजुर,
सबैको दुई दुई लाइन लेख्ने।
सबैको दुई दुई लाइन होइन, तपाईँहरूले आफैले पनि लेख्न सक्नु पऱ्यो। अनि दुई दुई लाइन लेखेर भन्दा पनि हुँदैन, इक्जाममा चाहिँ हामीले के त ठ्याक्क 3 लाइन 4 लाइन मार्क्स हेरेर लेख्न सक्नुपर्छ। अनि यो कुरा चाहिँ तपाईँहरूले के त यसमा ब्यारोमेट्रिक लेभलिङको बारेमा पढ्न परेन, अरू सबैको चाहिँ लेख्नु होला। अब आज चाहिँ लेखेर हुँदैन, हामी लेखे पनि भोलि लेखाउँला है त, ठिक छ।
सर एउटा क्वेसन,
भोलि लेख्नुपर्छ, आज त भ्याइन होला।
सर एउटा क्वेसन MCQ.
ल हजुर भन्नु न।
The type of leveling used to determine the difference in elevation between two points far apart. Option A, option B reciprocal, option C differential, option D profile leveling.
Differential levelling,
आइहाल्छ नि भोलि।
differential levelling
But answer reciprocal दिएको छ सर।
रेसिप्रोकल दिएको छ उसमा। यो आजभन्दा एक वर्ष अगाडि क्वेसन सोधे, एन्सर चाहिँ डिफ्रेन्सियल हुन्छ है त। कसले दिया रेसिप्रोकल भन्ने हो? डिफ्रेन्सियल रेसिप्रोकल भनेको डिफ्रेन्सियलभित्र पर्ने हो है। फ्लाई लेभलिङ, रेसिप्रोकल चेक सबै डिफ्रेन्सियलभित्र पर्छन् भनेपछि मेन हामीले कन्सिडर गर्नु पऱ्यो नि त, त्यो एउटा पार्ट मात्र कन्सिडर गर्नभन्दा त, ठिक छ। ल ओके, गुड नाइट सबैजनालाई, बाई बाई। अनि अर्को कुरा चाहिँ टिचरको भर अथवा इन्स्टिच्युटको भर मैले क्लास लिएँ मेरो नाम निस्किन्छ भनेर नसोच्नु है त। तपाईँहरूले 98% लोकसेवामा नाम निकाल्न कन्ट्रिब्युट गर्नुहुन्छ भने इन्स्टिच्युटले गर्ने भनेको 2% हो। त्यही भएर इन्स्टिच्युटले पढाउला र म पढाउला भन्ने भर नपर्नुहोस्, सबै आफैले पढ्न पर्छ है। दुई चारवटा क्वेसन बोर्डमा गराएर ल पढ्नु यति नै, यही दुई चारवटा क्वेसनभित्रै आउँछ भन्नु चाहिँ लोकसेवामा टिचरको मूर्खता हो, त्यसरी होइन। क्वेसन जहाँबाट पनि सोधिन्छ,